चाहिँ वर्ल्डको बेस्ट खानेकुरा चाहिँ हामीले दाल भात तरकारी भन्छौँ। तपाईँले दुई टाइम दाल भात तरकारी, बिहान केही नास्ता, दिउँसोमा केही खाजा, अनि फलफुल 12 बजीभन्दा अगाडि, अनि मही अथवा दही तपाईँले एक ग्लास जति खानुभयो भने दैनिक रूपमा तपाईँको ब्यालेन्स डाइट एउटा जेनरल नर्मल मान्छेले खाने सबै पुग्छ क्या। त्यसमा चाहिँ सुरुमा तपाईँले थोरै पानी खाने, त्यसको आधी घन्टापछि अलिकति केही आहार खाने, अनि त्यस पछाडि बल्ल मिलाएर केही खानेकुराहरू खाने गर्नुपर्छ क्या। किनकि तपाईँको धेरै बेरसम्म भोकै बसेपछि एउटा एकैचोटि ब्रेकिङ पोइन्ट आउँदाखेरि हेभी खाना लोड भयो भने तपाईँको बडीले ह्यान्डल गर्न सक्दैन, फर्स्ट कुरा। अर्को चिज भनेको एकादशीको व्रत भनेको तपाईँको चाहिँ 15देखि 20 दिनमा चाहिँ तपाईँको चाहिँ सेल्सहरू चेन्ज हुन्छ, होइन? हाम्रो एकादशीको टाइम पनि त्यही हो। एभ्री एकादशीमा तपाईँको चाहिँ भोकै बसिदिनु भयो भने त्यो बेला तपाईँको पेट खाली भयो, बडी खाली भयो भने तपाईँकोमा भएको क्यान्सर सेल्सहरू डेभलप भएको छ, नराम्रो सेल्सहरू केही भएको छ भने चाहिँ त्यसलाई चाहिँ तपाईँको भएको हेल्दी सेल्सहरूले खाइदिन्छ। बिहान अलिक धेरै खाने, राति सुत्ने बेलामा अलिक हल्का खाने, तर खानु चाहिँ पर्छ, छोडेर चाहिँ बस्नु भएन। किनभने धेरैजना सुगरको बिरामी के हुन्छ भने खाना छोडिदिनुहुन्छ, मलाई सुगर छ भनेर खानु हुँदैन, अनि हाइपोमा गइदिनुहुन्छ, झन् इमर्जेन्सी कन्डिसन भइदिन्छ क्या। त्यो दाल राख्ने ठाउँमा तपाईँले भात राख्नु पऱ्यो, भात राख्ने ठाउँमा चाहिँ तपाईँले साग, सलाद, तरकारी राख्नु पऱ्यो, होइन? ठ्याक्क उल्टो गरेर खानु पऱ्यो। तपाईँले टाइममा 12 बजे फलफुल खाँदै हुनुहुन्छ भने 12 बजेभन्दा अगाडि खानु पऱ्यो, खाजा नछुटाउनु होला। अनि मिल्छ भने ड्राई फ्रुट्सहरू पनि कहिले कहिले खाने, महीहरू खाने। जुन कुरा तपाईँले लाइफ लङ गर्न सक्नु हुँदैन त्यो कुरा नगर्नुहोस् भन्छौँ क्या। किनकि त्यो एकचोटि बानी पार्नुहुन्छ तपाईँले, त्यो छोडेर फेरि ब्याक टु the normal तपाईँले फेरि खाना स्टार्ट गरेपछि तपाईँको वेट गेन हुन थाल्छ।
घरमा भटमास र मकै छ भुटेको, तर हामी चाउचाउ खोज्दै हिँड्छौँ।
बर्गरमा तल ब्रेड भयो, त्यो कार्ब्स भयो भातको सट्टा, होइन? मासु भयो, हामीले पनि मासु खान्छौँ, प्रोटिनको सट्टा त्यो भयो। चिज हाल्छ उनीहरूले, फ्याटको सट्टा त्यो भयो। भेजिज हाल्छ, सलाद हाल्छ, माथिबाट ब्रेड नै हाल्छ। सो उनीहरूको प्रोटिन, कार्बोहाइड्रेट, फ्याट अनि तपाईँको चाहिँ माइक्रोन्युट्रियन्ट त्यो सबै एउटै प्याकेटबाट भयो, होइन? 10 मिनटमा बनाएर दिन्छ, 1 घन्टा बसेर पकाउनु परेन। सो फास्ट फुडको ट्रेन्ड त्यसरी आयो कि। अनि एउटा आमाले चाहिँ बच्चालाई टिफिनमा अन्डा चिउरा पठाइदिनु भन्दा एउटा चाउचाउको प्याकेट किनेर पठाइदिनु चाहिँ सजिलो पनि, अनि प्रेस्टिजको कुरा, यो त धनीले खाने कुरा हो, प्याकेट फुडहरू त धनीले खाने कुरा हो भन्ने पर्सेप्सन चाहिँ गाउँ गाउँमा पुगेछ क्या। पसलबाट किनेर पठाइदिन सक्नु is the financial capability, घरको पकाएर दिएर पठाउनु is not financial capability भन्ने चाहिँ त्यो पर्सेप्सन फैलिएछ क्या। जस्तै पानीपुरी चाहिँ बाहिर खाएको नराम्रो चाहिँ किन भनिन्छ भने त्यसको पानी कस्तो छ भन्ने थाहा हुँदैन, होइन? त्यो भएर त्यसलाई अनहाइजेनिक भन्यो। तर तपाईँले त्यो घरमै बनाएर खानुभयो भने त्यो जस्तो राम्रो डाइजेसनको लागि केही पनि होइन। जबसम्म तपाईँले खाएको चिज चाहिँ शरीरले एब्जर्ब गर्न सकिरहेको छैन, तपाईँ डिफिसियन्सीमा गइसक्नुभयो, त्यसलाई रिकभर गर्नुपर्ने छ, खानाबाट रिकभर हुँदैन भन्ने बेला मात्र सप्लिमेन्ट लिने हो कि। जस्तै अब तपाईँको कन्डिसन के छ, तपाईँ यङ हुनुहुन्छ, तपाईँलाई खाना पनि राम्रोसँग रुच्छ, तपाईँको कुनै मेडिकल कन्डिसन छैन भने तपाईँले फुडबाट रिकभर गर्नु पऱ्यो।
दर्शकवृन्द नमस्कार, रैथाने संवादमा हार्दिक स्वागत छ। आज मसँग अनुश्री आचार्य हुनुहुन्छ। उहाँ क्लिनिकल डाइटिसियन हुनुहुन्छ, पोषणमा विद्या वारिधिको तयारीमा हुनुहुन्छ। आज उहाँसँग हामीले खास गरी पोषण र स्वास्थ्यमा केन्द्रित रहेर कुराकानी गर्छौँ। त्यसमा चाहिँ रैथाने उत्पादन, रैथाने खानेकुरा अथवा हाम्रो लोकल चिजहरूलाई प्रयोग गरेर पनि हामी पोषणका तत्त्वहरू पुरा गर्न सक्छौँ अथवा स्वास्थ्य स्वस्थ रहन सक्छौँ भन्ने विषयमा कुराकानी गर्छौँ। उहाँले हामीलाई अलिकति आज ज्ञानवर्धक कुराहरू प्रस्तुत गर्नुहुन्छ। अनुश्रीजी स्वागत छ, नमस्ते।
नमस्ते।
ओके, अब तपाईँको उमेर कति भयो?
म 32 इयर्स।
32 वर्षको अनुश्री आचार्य अहिले पोषणविदको रूपमा अगाडि, होइन, अरूलाई काउन्सिलिङ गर्ने, सुझाव दिने, होइन, तपाईँको शरीरमा यो चिजको कमी छ, यो यो खानुभयो भने तपाईँले त्यो चिज तपाईँ आफू स्वस्थ बन्न सक्नुहुन्छ अथवा पोषणको कोर्स पुरा हुन सक्छ भनेर दिनुहुन्छ। तपाईँको उमेर समूहका मानिसहरू अन्यत्र क्षेत्रमा अलिक छरपष्ट रूपमा हिँडिरहेछन् नि, तर तपाईँ यो लयमा हुनुहुन्छ किन?
म चाहिँ बेसिकली ब्याचलर्स इन पब्लिक हेल्थ गरेको पहिला, त्यसपछि गाउँ गाउँमा गएर चाहिँ हामीले चाहिँ गएर प्रोग्राम्सहरू गर्नुपर्ने, पोषण सम्बन्धी अवेरनेसहरू गर्नुपर्ने थियो। सो त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँको कन्डिसन हुन्छ नि, जुन हामी सिटीमा बसेर चाहिँ खाँदाखेरिको एक्सपिरियन्स र बाहिर गाउँमा गएर चाहिँ एउटा बच्चाले पिक्चर त्यो फुड हुन्छ नि, हाम्रो बच्चाहरूले त यो अगाडि देख्नु के खानु के देख्न पनि पाउँदैन भन्ने जुन एउटा कन्सेप्ट थियो, त्यो देखेपछि विभिन्न पोषण रिलेटेड काम गर्दा गर्दै पछि एमएससी न्युट्रिसन एन्ड डाइटेटिक्स यसैमा भयो।
अनि डाइटिसियन भनेको चाहिँ फेरि कस्तो भयो भने हामीले चाहिँ गर्भमा, एउटा आमाको गर्भमा बच्चा भएदेखिबाट आइसियुको बेडसम्म बिरामीले के खाने के नखाने भनेर सुझाव दिनुपर्ने पेसा भयो होइन। सो त्यो गर्दाखेरि चाहिँ नेपालको कन्टेक्समा जुन हाम्रो रैथाने खाना छ नि, रैथाने खानाले नै पुग्छ, लोकल खानाले नै पुग्छ भन्ने कन्सेप्टहरू चाहिँ धेरैलाई थाहा थिएन कि। अब कस्तो हुन्छ भने डाइट गर्नुपर्ने भनेपछि वेट लसलाई मात्र होला होइन डाइट भनेको, अथवा तपाईँको चाहिँ डाइटिसियनकोमा जाने भने चाहिँ वेट लस गर्ने, वेट गेन गर्ने त्यस्तो मान्छेहरू मात्र जान्छन् होला भन्ने पर्सेप्सन थियो। जुन चाहिँ हाम्रो चाहिँ कस्तो थियो भने होइन, तपाईँको चाहिँ बच्चा जन्मिन अगाडिदेखि आमाको गर्भमा भएदेखिबाट चाहिँ कोही व्यक्ति हस्पिटलमा हुँदाखेरि के खाने नखाने जुन कन्फ्युजन छ त्यसलाई भनिदिने मान्छे पनि एकजना डाइटिसियन हुन्छ है भन्ने क्लियरिफाई गर्नको लागि चाहिँ हामीले चाहिँ अभियानहरू स्टार्ट गऱ्यौँ। अनि यही लयमा लाग्नुको रिजन चाहिँ यो जुन 8 वर्षको मेरो चाहिँ यो nutritionist bachelors in public health गर्दा गर्दैको बेलाको एज अ पोषणविद गर्नु र एमएससी न्युट्रिसन एन्ड डाइटेटिक्स गरेर एउटा सिङ्गल बिरामी हेर्नुमा चाहिँ धेरै फरक देखेँ क्या। अब तपाईँको चाहिँ यस्तो पेसेन्ट पनि आउनुहुन्थ्यो जसले 10,000 15,000 तिरेर डाइट प्लान लिने पनि हुनुहुन्थ्यो भने, म्याडम मैले त बिहानको खाना पनि खाएको छैन, हजुरले अन्डाको कुरा गर्नुहुन्छ भन्दाखेरि आफ्नै पकेटबाट पैसा लिएर हस्पिटल क्यान्टिनमा गएर पहिला खाएर आउनुहोस् अनि म डाइट प्लान बनाइदिन्छु भन्ने पेसेन्ट पनि थियो कि। सो भेरिएसन थियो। सो यही फिल्डमा चाहिँ के कन्सेप्ट थिएन भने हाम्रो घरमा खानेकुरा सबै हुन्छ, किनकि घरमा खाना नहुने घर कमै हुन्छ, खाना छ, मिलाएर कसरी खाने भनेर धेरै पपुलेसन नेपालीलाई चाहिँ थाहा थिएन। जस्तै हाम्रोमा चाहिँ के छ भने चामलै खानुपर्छ भोक मिटाउनुको लागि भन्ने ग्रुप एउटा छ होइन, बाहिरकै खानुपर्छ, महँगो खानुपर्छ, एभोकाडो नै चाहिन्छ, किवी नै चाहिन्छ, ड्रागन फ्रुटै चाहिन्छ भन्ने पपुलेसन एउटा छ। घरमै भएको बारीमा भएको अम्बाहरू चाहिँ हेला हुने होइन, त्यतिकै खेर जान्छ, तर मार्केटबाटै ल्याएर खानुपर्छ डाइट पुऱ्याउनको लागि भन्ने एउटा कन्सेप्ट भएको पपुलेसन अर्कोतिर छ क्या। अर्को चाहिँ पैसा नभएर बिहान बेलुकीको छाक टार्न पनि गाह्रो भएको, त्यस्तो बेलामा पनि कसरी पोषण मिलाउने त। सो हामीले चाहिँ 5 प्रकारको पेसेन्टहरू चाहिँ भेटेँ कि मैले।
ओके।
एउटा चाहिँ इकोनोमिक कन्डिसन एकदमै पुवर भएको, दुई टाइम पनि खाना गाह्रो। अर्को मिडल क्लास, घरमा खानेकुरा छ मिलाएर खान नआउने। थर्ड भनेको अलिअलि खर्च गर्न सक्ने, एडिसनल फुडहरू ल्याएर। अर्को भनेको चाहिँ मजाले स्पेन्ड गर्न सक्ने। अर्को भनेको चाहिँ बाहिरको पनि एक्सटर्नल, अब तपाईँको बाहिर ट्रिपमा जाने, बाहिर जाने, बाहिर विदेशबाट खानेकुराहरू आउने, आफूले लिएर आउने, सो सबै प्रकारको ग्रुप चाहिँ मैले यही नेपालमा पाएँ है।
ओके।
सो यही उसमा चाहिँ अब कसरी गर्न सकिन्छ त, त्यो ग्रुप पनि एउटा ग्रुप भयो टार्गेट गर्ने, हाई क्लास ग्रुपहरू भयो होइन, उहाँहरूलाई चाहिँ अब कसरी वेट घटाउने, कसरी स्वस्थ रहने भन्ने एउटा मेजर कन्सर्न हुन्छ भने यता अर्को ग्रुपलाई चाहिँ कसरी रोग लाग्न नदिने, लोकल फुडबाट चाहिँ ब्यालेन्स डाइट पुऱ्याउने त भन्ने कुरा चाहिँ कन्सर्न भएको भएर चाहिँ हामीले त्यसैलाई मिलाउँदै लैजाँदै गर्दाखेरि अहिले अब पिएचडी पनि ज्येष्ठ नागरिक, अहिले चाहिँ हाम्रो नेपालको कन्टेक्समा चाहिँ धेरै बच्चा बच्चीहरू विदेशमा, आमा बुवा यहाँ एक्लै, अनि डक्टरहरूले डायग्नोसिस गर्ने, नर्सहरूले औषधिहरू खानाहरू दिने, तर कसरी खानुपर्छ, के के खाने नखाने भन्ने कुराहरू छुटाउन अझै पनि गाह्रो भएको आमा बुवाहरू हुनुहुन्छ। सो त्यसमा पनि चाहिँ निड छ है पोषणको चाहिँ। अबको दिन भनेको चाहिँ हाम्रो ज्येष्ठ नागरिक, किनभने नेपाल पनि एजिङ पपुलेसनतिर जाँदैछ। सो अबको कन्सर्न भनेको 60 वर्ष पछाडिकोलाई चाहिँ हतपत खानेकुराहरू नपच्ने, दाँतहरू नहुने, अनि हाम्रो 30-40 वर्षको उमेरमा हुँदाखेरि जे खानेकुराहरू चाहिँ इजिली खान सक्नुहुन्थ्यो हाम्रो आमा बुवाले, 60 वर्ष पछाडि म पहिले त खानुहुन्थ्यो त अहिले किन खानु हुँदैन भन्ने क्वेसनहरूको एन्सर उहाँहरूले पनि दिन सक्नुहुँदैन होइन। सो त्यस्तो कन्डिसनमा चाहिँ कसरी यसलाई ब्रिज गर्ने भन्ने कुराहरू चाहिँ त्यसैमा चाहिँ रिसर्च गर्दैछु। सो मेरो जर्नी चाहिँ त्यसरी नै गइरहेछ।
अब हामीले बढी सुन्ने गरेको पोषणको कुरा हो होइन, र सन्तुलित आहारको कुरा हो।
हजुर
यो दुईवटा फरक कुरा हुन्, पोषण र सन्तुलित आहार भन्ने।
हजुर हजुर। पोषण भनेको चाहिँ हामीले खानाबाट लिने चिज हुन्छ नि, त्यसलाई चाहिँ न्युट्रिसन भन्छ, पोषण भन्छ। त्यसले चाहिँ हाम्रो शरीरमा गएर केमिकल फर्ममा चेन्ज भएर हाम्रो शरीरले एब्जर्ब गर्ने भयो। अब ब्यालेन्स डाइट जुन हजुरले भन्नुभयो नि, तपाईँको चाहिँ मिलाएर खानुपर्ने, ब्यालेन्स डाइट भनेको चाहिँ हाम्रो खानामा के खाने, कसरी खाने, कुन वेमा खाने, कति मात्रामा खाने, त्यसलाई चाहिँ हामीले ब्यालेन्स डाइट भन्छौँ। खानेबाट पाउने पोषण चाहिँ हजुरले कसरी खाने, कुन वेमा खाने अनि कति मात्रामा खाने, कुन टाइममा खाने, that is known as the balance diet, होइन?
ओके, भनेको सन्तुलित आहारलाई हामीले सन्तुलित राख्न सक्यौँ भने चाहिँ, आहारलाई सन्तुलित राख्न सक्यौँ भने चाहिँ हामी पोषणको गन्तव्यमा पुग्न सक्छौँ।
हजुर, एकदमै। अब यसलाई चाहिँ सन्तुलित आहार भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने दुई टाइपको हुन्छ सर। एउटा भनेको जस्तै मेरो खाने क्यापेसिटी कति छ त, होइन? जस्तै मैले खान सक्ने त मैले 5 प्लेट, मलाई मिठो लाग्यो भने त 5 प्लेट मोमो पनि खान सक्छु नि त, त्यो मेरो क्यापेसिटी भयो, होइन? त्यो भनेको मेरो पोर्सन साइज भयो। अब तपाईँको हामीले बिङ अ डाइटिसियन चाहिँ हामीले के भन्छौँ भने तपाईँलाई चाहिँ सर्भिङ साइज चाहिन्छ। सर्भिङ साइज भनेको मान्छे अनुसारले फरक हुन्छ। जस्तै मेरो क्यापेसिटी 5 प्लेट मोमो खाने छ भने तर मेरो शरीरलाई फाइदा गर्ने भनेको हाफ प्लेट मोमो हुनसक्छ क्या। कसैलाई एक प्लेट होला, कसैलाई 2-3 पिस मात्र होला, कसैलाई पिनट खायो भने एलर्जी आइहाल्छ, कसैलाई के पनि आउँदैन, होइन? सो कसैलाई थोरै पिनट खाँदाखेरि केही गाह्रो हुँदैन, कसैलाई धेरै खाने बित्तिकै पेटमा ब्लोटिङ हुन्छ, कसैलाई एउटा एप्पल खाँदा केही हुँदैन, कसैलाई 2-3 वटा खायो भने प्रब्लम आउँछ, कसैलाई 6-7 वटा खाए पनि प्रब्लम आउँदैन। सो there is difference. कसैलाई थोरै खाना खाए पनि जिउमा लाग्ने हुन्छ, कसैलाई जति खाए पनि लाग्दैन, होइन? सो हरेक मान्छेको पोर्सन भनेको एउटा चाहिँ क्यापेसिटी भयो, क्यापेसिटी पनि फरक हुन्छ, कसैले थोरै खान्छ, कसैले धेरै खान्छ, होइन? एउटा क्यापेसिटी फरक हुन्छ। अर्को भनेको चाहिँ तपाईँको शरीरलाई चाहिँ कति चाहिन्छ त सर्भिङ साइज, जस्तै हाइट अनुसारले, वेट अनुसारले, एज अनुसारले। जस्तै कोही रेस्लर देख्दै हुनुहुन्छ भने उहाँको खाने क्यापेसिटी धेरै हुन्छ, उहाँहरूलाई सर्भिङ साइज पनि धेरै चाहिन्छ। अथवा कसैले फिल्डको काम गर्दै हुनुहुन्छ भने उहाँलाई पनि सर्भिङ साइज धेरै चाहियो। तर एउटा टेबल डेस्कमा काम गर्ने मान्छेको चाहिँ सर्भिङ साइज चाहिँ धेरै हुँदैन, होइन? जस्तै अब मलाई खाना 2 कचौरा चाहिन्छ भने म टेबल डेस्कमा बसेर काम गर्छु भने फिल्डमा भारी बोक्ने मान्छेलाई एक थाल खाना खानुपर्ने हुनसक्छ, किन उसले दिनकै भारी बोकिरहेको हुन्छ। मैले दिनको 1 लिटर पानी खान्छु भने कोही तराईमा एकदम गर्मीमा पसिना बग्ने ठाउँमा काम गर्नुहुन्छ भने उहाँलाई 3 देखि 4 लिटर चाहिन्छ पानी, होइन? सो हामीले के खाँदैछौँ भन्ने कुरा चाहिँ हाम्रो फर्स्टमा भनेको हाम्रो वेट कति छ, हाइट कति छ, होइन? हाम्रो मेडिकल कन्डिसन कस्तो छ, औषधि के के खाइरहेछौँ, हाम्रो पहिला सर्जरी भएको छ कि छैन, कुन एज ग्रुपको हो, होइन? बच्चा हो कि अब हाम्रै एजको हो कि अलिकति ज्येष्ठ नागरिक हुनुहुन्छ कि, होइन? अनि काम कस्तो छ, हेभी काम छ कि टेबल डेस्कमा बसेर गर्ने काम छ, स्कुल जाने बच्चा हो कि स्पोर्ट्समा पनि एक्टिभ बच्चा हो, होइन? सो सबै कुराहरूले चाहिँ फरक पार्छ सर।
यो मौसमी र भौगोलिक भनौँ न, भूगोलको हिसाबले हिमाल, पहाड, तराई अथवा हावापानीको आधारमा उत्पादन हुने चिज र मौसम अनुसार उत्पादन हुने चिज, होइन, हाम्रो ऋतुको आधारमा उत्पादन हुने चिजहरू, यो यसको सेवन अथवा यसले एज अ मानव स्वास्थ्यमा कस्तो असर पार्छ अथवा कस्तो प्रभाव पार्छ, तपाईँको अध्ययनले के भन्छ?
हजुर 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 हजुर। ओके, सिजन र रिजन चाहिँ हामीले किन भन्छौँ भने जस्तै सिजनमा हाम्रो कल्चरसँग पनि जोडिएको छ। तपाईँले हेर्नु होला एभ्री सिजनमा हाम्रो केही न केही कल्चरमा चाहिँ जस्तै जनवरी पूर्णिमा पऱ्यो, माघमा माघे सङ्क्रान्ति पऱ्यो, होइन? दसैँमा आफ्नै फेस्टिभल छ। सो एभ्री असार 15मा हामीले दही चिउरा खान्छौँ, होइन? सो यो सिजनसँग जोडिएको चिजहरू चाहिँ त्यही बेला पाउने चिजहरूलाई चाहिँ हामीले लोकली युज गरेर खाने बेला भयो। जस्तै माघे सङ्क्रान्तिमा हामीले कन्दमूलहरू खान्छौँ, होइन? ग्राउन्डेड तपाईँको चाहिँ यो जमिन मुनि फल्ने फलफुल फलदेखि लिएर तपाईँको तरकारीदेखि लिएर एभ्रिथिङ बिन्सहरू सबै जमिन मुनिकै खान्छौँ। त्यसमा चाहिँ खनिज हुन्छ। त्यो खनिज किन चाहिन्छ भने त्यतिखेर ठ्याक्क सिजन चेन्ज हुन्छ, हाम्रो इम्युनिटी डाउन भएको टाइम, एनी सिजन कुनै पनि हाम्रो ऋतुहरू चेन्ज हुँदाखेरि हाम्रो ह्युमन बडी चाहिँ अलिकति लो इम्युनिटी भएको हुन्छ। त्यो बेलामा चाहिँ तपाईँको चाहिँ त्यो टाइममा चाहिँ इम्युनिटी बढाउने खानेकुराहरू खानुपर्ने हुन्छ। त्यस्तै गरेर दसैँ तिहारको बेलामा पनि तिहारमा तपाईँले हेर्नुहुन्छ होला दाजु भाइलाई दिदीहरूले चाहिँ अब त्यो ड्राई फ्रुट्सदेखि लिएर तपाईँको चाहिँ अलिकति हाई क्यालोरी भएको सेलरोटी भयो, हाई क्यालोरी भयो, होइन? ड्राई फ्रुट्स पनि हाई क्यालोरी भयो। तपाईँको चाहिँ अलिकति इम्युनिटी बढाउनेदेखि लिएर चाहिँ हाई क्यालोरी किन जाडोतिर जाँदैछ। जाडो मौसम भनेको तपाईँको चाहिँ एकदमै यो इनर्जी चाहिने, जाडोमा चाहिँ तपाईँको हिट प्रड्युस गर्नुपर्छ। हिट प्रड्युस गर्नको लागि धेरै इनर्जी चाहिन्छ, धेरै इनर्जीको लागि तपाईँले हाई क्यालोरी फुड खानु पऱ्यो। सो त्यो अनुसारले छ। अब गर्मीमा के हुन्छ, खाना धेरै चाहिँदैन शरीरलाई, होइन? सो त्यो भएको भएर चाहिँ लाइट खानाहरू चाहिँ हामीले रेकमेन्ड गर्छ। जस्तै दही चिउरा भयो, होइन? त्यो अनुसारले हामीले सर्बतहरू खाइन्छ। सो आफ्नो सातु खाने दिन, सातु हाम्रो खाने जुन चलन छ, होइन? सो खिर खाने दिन भयो। सो लाइट खानेकुराहरू चाहिँ हामीले सिजन वाइज त्यो अनुसारले खाइन्छ। अर्को चिज भनेको जनै पूर्णिमामा क्वाटी खाइन्छ। क्वाटी भनेको तपाईँको रोपाइँ गरेर तपाईँको चाहिँ त्यो बेलामा इम्युनिटी एकदम मान्छे कमजोर भएर नेवार समुदायहरूले चाहिँ त्यो रोग लागेर धेरैजना चाहिँ घरमा बिरामी भएर बसेको बेलामा चाहिँ क्वाटीलाई चाहिँ पकाएर खाएपछि निको भएपछि चाहिँ त्यो चलन चल्न गएको भन्ने धेरै हामीले चाहिँ रिसर्चहरूमा पनि पाइएको छ, होइन? सो सबै खानेकुराहरूको चाहिँ आफ्नै पौष्टिक एउटा कारण पनि छ। अनि अर्को भनेको चाहिँ सिजनमा चाहिँ कस्तो हुन्छ भने त्यो बेला त्यो इन्भाइरोमेन्ट, त्यो टेम्परेचर अनि त्यो क्लाइमेटमा फलेको चिजमा चाहिँ हुनुपर्ने पर्फेक्ट न्युट्रिसन चाहिँ त्यसमा हुन्छ भनिन्छ कि। सो त्यही कुरा चाहिँ हामीलाई त्यही टाइममा जुन बेला हामीलाई हाम्रो नेचर नै यस्तो छ कि ओके, यो टाइममा चाहिँ यो ह्युमन बडीमा चाहिँ यो यो कुराहरूको डिफिसियन्सी हुन्छ भनेको बेलामा त्यो चिजहरू एभाइलेबल छ क्या। जस्तै अब भाइटामिन सी हाम्रो ओरेन्जेसमा पाइन्छ, होइन, भोगटीमा पाइन्छ। ठ्याक्क हाम्रो चाहिँ यो ठ्याक्क यो अलिकति सुक्खा मौसम हुने बेलामा मौसम यो तपाईँको भोगटेहरू र ओरेन्जको सिजन आउँछ, होइन? सो सिजनमा चाहिँ त्यही फ्रुट्सहरू खानुको रिजन चाहिँ हामीले त्यतिखेर चाहिँ चाहिने जति पनि माइक्रोन्युट्रियन्टहरू छ, सबै पूर्ण हुन्छ है। अर्को रिजन भनेको चाहिँ कस्तो भने जस्तै एउटा पहाडी भेगमा फल्ने फलफुल र तराई भेगमा फल्ने फलफुल फरक हुन्छ। तराईमा भोग्ने टेम्परेचर जुन एउटा जेनेटिक वाइजमा मान्छे हुर्केको हुन्छ, पहाडी भेगमा जुन हुर्केको हुन्छ, त्यो नै फरक हुन्छ, होइन? सो त्यो अनुसारले भूगोल अनुसारले खानु भन्नुको रिजन पनि त्यो भयो क्या। जस्तै पहाडको मान्छेले सडनली आएर तराईको खानाहरू खाँदाखेरि एडप्ट गर्न गाह्रो हुन्छ। जस्तै तपाईँले पहाडी हुनुहुन्छ, तपाईँको पुर्खौँ 3 पुस्ता, 4 पुस्ता, 5 पुस्ताले चाहिँ चामल, मकै, भटमास खाएर हुर्किनु भएको छ। तपाईँ आएर तराईमा आएर गहुँको रोटी खाँदाखेरि तपाईँलाई अपच हुनसक्छ, हतपत पच्दैन हाई फाइबर फुडहरू धेरैजनालाई। तर अहिले के छ, मिक्स खाने गरेछौँ कि। सो त्यो भएको भएर पनि त्यो इन्टलरेन्स भन्छ नि हामीले, एलर्जी भनेको चाहिँ डाबर देखिने भयो, इन्टलरेन्स भनेको चाहिँ अपच भन्छ क्या। तर त्यो अपचलाई अपच भन्न नसकेर मान्छेले ग्यास्ट्रिक भनिदिनुहुन्छ। अब ग्यास्ट्रिक हुनको लागि चाहिँ तपाईँले एउटा ब्याक्टेरिया हुन्छ, ब्याक्टेरिया जेनरली साइन्टिफिक वर्ड बुझ्नु हुँदैन धेरै हाम्रो दर्शकहरूले, होइन? सो कस्तो हुन्छ नि, त्यो ब्याक्टेरियाले तपाईँलाई पेटमा घाउ बनाउनुपर्छ, बल्ल तपाईँले त्यसलाई ग्यास्ट्राइटिस भन्न मिल्छ, होइन? त्यो नभने त्यो घाउले घाउ, त्यो ब्याक्टेरियाले घाउ नबनाइकन पनि तपाईँलाई अलिअलि अपच हुने बित्तिकै, ग्यास हुने बित्तिकै हामीले के भन्छौँ, ग्यास्ट्रिक भयो भन्छौँ। तर त्यो ग्यास्ट्रिक भएको होइन, त्यो तपाईँलाई खानेकुराले अपच भएको, त्यो मान्छेले बुझ्नु हुँदैन क्या। सो आफूलाई के अपच भइरहेछ, त्यो के खाँदाखेरि आफूलाई सुट गरिरहेको छैन, त्यो कुराहरू चाहिँ आफूले पनि पत्ता लगाउनु पऱ्यो। अथवा आफूले गर्दाखेरि अलिकति गाह्रो हुन्छ भने कोही यसैमा विज्ञ लिएको कोही हुनुहुन्छ, डक्टरलाई देखाउन जानुहुन्छ, डक्टरसँग सोध्नुहोस्, अथवा तपाईँले चाहिँ पोषणविदलाई सोध्नुहोस्, अथवा डाइटिसियन्सहरूलाई सोध्नुहोस्, उहाँहरू त्यही सब्जेक्टमा विज्ञ हुनुहुन्छ। सो एकचोटि चाहिँ देखाएर के गर्दाखेरि बेस्ट हुन्छ त मेरो लागि भनेर सोधेर गर्नुभयो भने अझै बेटर।
ओके, अब नेपालीको खाना त खाने बानी, खाने बानी चाहिँ बडो छरपष्ट हुँदैछ, होइन?
हजुर।
घरको अर्ग्यानिक चिज, लोकल चिजलाई छोडेर पसलको प्याकेजको, के अरे, प्याकेजिङ गरेको जङ्क फुडतिर हाम्रो बढी ध्यान जान्छ, होइन? घरमा भटमास र मकै छ भुटेको, तर हामी चाउचाउ खोज्दै हिँड्छौँ, होइन? अरू चिज खोज्दै हिँड्छौँ भनेको तपाईँले पाउनुभएको चिज पनि यही त होला, होइन? नेपालीको खाने शैली नै चेन्ज भएको छ।
हजुर, हजुर।
यसले हाम्रो स्वास्थ्यमा कस्तो असर पारिरहेछ?
अब मैले हजुरलाई इक्जाम्पलै दिँदा, जस्तै हामी चाहिँ फिल्डहरू जाँदाखेरि चाहिँ पहिला पहिला अब घरमा काम गर्ने कोही राखिन्छ नि, घर बनाउँदा, केही गर्दा, बारीमा काम गर्ने मान्छेहरू लिएर आइन्छ, खेत गर्न लिएर आइन्छ। उहाँहरूलाई पहिला खाजा दिँदाखेरि मही अनि मकै भटमासहरू दिइने चलन थियो क्या। अहिले अब काम अह्रायो भने तपाईँले एउटा कोल्ड ड्रिङ्क दिनुभयो भने कस्तो घर परेछ भन्ने लेबरहरू हुनुहुन्छ क्या, होइन? सो कस्तो छ भने त्यो पर्सेप्सन चेन्ज भयो क्या। कोल्ड ड्रिङ्क दिनु भनेको is like superiority rather than giving a मही भन्नेवाला पर्सेप्सन चाहिँ डेभलप भएको देखिएको थियो क्या त्यतिखेर अलिक 3-4 वर्ष अगाडि जाँदा। अनि एउटा आमाले चाहिँ बच्चालाई टिफिनमा अन्डा चिउरा पठाइदिनु भन्दा एउटा चाउचाउको प्याकेट किनेर पठाइदिनु चाहिँ सजिलो पनि अनि प्रेस्टिजको कुरा, यो त धनीले खाने कुरा हो, प्याकेट फुडहरू त धनीले खाने कुरा हो भन्ने पर्सेप्सन चाहिँ गाउँ गाउँमा पुगेछ क्या। पसलबाट किनेर पठाइदिन सक्नु is the financial capability, घरको पकाएर पठाउनु is not financial capability भन्ने चाहिँ त्यो पर्सेप्सन फैलिएछ क्या।
होइन? सो त्यस्तो काइन्ड अफ सिनेरियो चाहिँ हामीले देख्न पाएको थियौँ। सो एकदम बुझाउन गाह्रो भएको थियो क्या, होइन तपाईँले गाउँमा बनाएर, तपाईँले हलुवा बनाएर पठाउनुहोस् राम्रो, तपाईँले उपमा बनाएर सुजीको हलुवालाई नै नुन हालेर बनाएर पठाउनुहोस् राम्रो, चिउराको पुलाउ बनाएर पठाउनुहोस् बच्चाको लागि राम्रो, अन्डा बनाएर पठाउनुहोस् बच्चाको लागि राम्रो, चना पकाएर पठाउनुहोस् बच्चाको लागि राम्रो। त्यो एउटा चाउचाउमा तपाईँले 20-25 रुपियाँ खर्च गर्नुहुन्छ, त्योभन्दा त 8 रुपियाँ 12 रुपियाँको एउटा अन्डा किनेर पठाउनुहोस् चिउरासँग, त्यो राम्रो भन्दा कम पनि पर्छ भनेर होइन, उसको साथीहरू सबैले चाउचाउ खान्छ म्याडम, दिएन भन्दा आमाले दिनै किनिदिनै सकेन भन्ने कम्प्लेन आउँछ बच्चाको भन्ने पर्सेप्सनहरू थियो कि हामीले सोद्धाखेरि। सो त्यो वेमा सिनारियो चेन्ज भएको छ क्या। सो हामीलाई एकदमै बुझाउन गाह्रो भयो होइन। लोकल हाम्रो घरमा पहिला चामल खाने चलन थिएन, मकै भटमास थियो नि त, मकैबाट कार्ब्स पाउँथ्यो, भटमासबाट प्रोटिन पाउँथ्यो। अब प्रोटिनको लागि जापानिजहरूले 30 ग्राम अफ भटमास रेगुलरली खान्छ उनीहरूले बोइल गरेर। तर हाम्रोबाट यहाँ जापान चाहिँ जाने, तर हाम्रो नेपालीहरूले चाहिँ भटमास खान छोडिदियौँ के कम्प्लिटली। हामी केमा गयौँ, हामी चामलमा गयौँ, हामी अरू बाहिरको एक्स्ट्रा फुडमा गयौँ होइन। तर अब कस्तो छ भने म बाहिरको नखान पनि भन्दिनँ, कस्तो वेमा नखाने भन्दाखेरि जस्तै हामीले चाहिँ क्याटेगोरी छुट्याएको छ क्या, एउटा प्रोसेस फुड भन्छ, एउटा प्याक फुड भन्छ, एउटा फास्ट फुड भन्छ, अनि एउटा अनहाइजेनिक फुड भन्छ। जस्तै पानीपुरी चाहिँ बाहिर खाएको नराम्रो चाहिँ किन भनिन्छ भने त्यसको पानी कस्तो छ भन्ने थाहा हुँदैन होइन, त्यो भएर त्यसलाई अनहाइजेनिक भन्यो। तर तपाईँले त्यो घरमै बनाएर खानुभयो भने त्यो जस्तो राम्रो डाइजेसनको लागि केही पनि होइन होइन। त्यस्तै गरेर तपाईँले प्याक फुड भन्छ नि, प्याक फुड भनेको जस्तै प्रोसेस फुड भयो, प्याक फुड भनेको लङ टर्मसम्म बस्ने खानेकुरा जुन तपाईँले नर्मली घरमा बनाएर खाने मान्छेहरूलाई चाहिँ जस्तै डिजास्टर आयो, केही बाहिर लिएर जानु पऱ्यो, प्याकिङ गरेर लिएर जानु पऱ्यो, त्यस्तो बेलामा खानुको लागि प्रोसेस फुड, प्याक फुड ठिक छ कहिलेकाहीँ खान, तर रेगुलर वेमा युज गर्नु भएन होइन। प्रोसेस फुड भनेको त लङ टर्मको लागि राखेको फुड भयो नि त, कहिले कहिले खानु भनेर रेगुलर युज गऱ्यो भने त्यो पनि बेफाइदा भयो। अर्को भनेको फास्ट फुड। फास्ट फुड भनेको तपाईँको 10-15 मिनटमा घरमा 1 घन्टा लगाएर पकाउनु भयो भने त 15-20 मिनटमा कहीँ गएर खानु पऱ्यो भने इजी वेमा चाहिँ फास्ट फुड भन्ने आयो। जस्तै मोमो भयो होइन, तपाईँको चाहिँ फास्ट फुडको बर्गर भयो। जस्तै बर्गरको कन्सेप्ट कहाँबाट आयो भने ब्रिटेनमा चाहिँ हामीले दाल भात तरकारी सबै बनाएर खान्छौँ होइन। उनीहरूले चाहिँ के गर्यो भने बर्गरमा तल ब्रेड भयो, त्यो कार्ब्स भयो भातको सट्टा होइन, मासु भयो, हामीले पनि मासु खान्छौँ प्रोटिनको सट्टा त्यो भयो, चिज हाल्छ उनीहरूले फ्याटको सट्टा त्यो भयो, भेजिज हाल्छ, सलाद हाल्छ, माथिबाट ब्रेड नै हाल्छ। सो उनीहरूको प्रोटिन, कार्बोहाइड्रेट, फ्याट अनि तपाईँको चाहिँ माइक्रोन्युट्रियन्ट त्यो सबै एउटै प्याकेटबाट भयो होइन। 10 मिनटमा बनाएर दिन्छ, 1 घन्टा बसेर पकाउनु परेन। सो फास्ट फुडको ट्रेन्ड त्यसरी आयो कि। अर्को भनेको हाम्रो चाहिँ अनहाइजेनिक मैले भनिहालेँ, प्याक पनि भने। तपाईँको चाहिँ अर्को भनेको चाहिँ हामीले जङ्क वर्ड युज गर्दैन क्या। जङ्क भनेको खानामा जङ्क युज गऱ्यो भने त्यो खानै लायकै छैन होइन। सो जङ्क भनेको त पोइजन भयो नि त, जङ्क वर्ड युज नगर्नु। त्यो भनेको चाहिँ अलिकति अब तपाईँको चाहिँ अवेरनेस फैलाउनुको लागि युज गरिएको वर्ड हो, तर त्यो प्रोफेसनल वर्ड भनिँदैन क्या। प्याक्ड फुड भनिन्छ, प्रोसेस फुड भनिन्छ, अनि अनहाइजेनिक फुड भनिन्छ, फास्ट फुड भनिन्छ, अनि एउटा चाहिँ नेचुरल होममेड फुड भनिन्छ है। सो जङ्क फुड चाहिँ जुन हाम्रो एकदमै ट्रेन्ड छ अहिले त, बच्चाले पनि केही सानो प्याकेट देख्यो भने जङ्क फुड भनिदिइहाल्छ क्या। हामीले चाहिँ त्यो अनप्रोफेसनल वर्ड भन्छ, त्यो चाहिँ हामीले प्रोफेसनली युज गर्दैनौँ सर।
ओके, अब मानिसहरू सप्लिमेन्ट्री खानाहरू चाहिँ प्रयोग गरेर जस्तो देखिन्छ होइन, डाइटहरू जस्तो अझ बढी बढी त मैले चाहिँ जो जिम हाउस जान्छ, जिम क्लबहरू जान्छ, उनीहरूले चाहिँ विदेशबाट आएका ल्याइएका महँगा महँगा सप्लिमेन्ट्री चिजहरू खाएको देख्छु। कस्तो अवस्थामा चाहिँ यस्तो खानाहरूको प्रयोग गर्नुपर्छ, तपाईँले कस्तो सजेसन दिनुहुन्छ?
ओके, सप्लिमेन्ट भनेको चाहिँ म के भन्छु भने जबसम्म तपाईँ बेड रिडन हुनुहुन्न, जबसम्म तपाईँले मुखबाट केही खान सक्नुहुँदैन, जबसम्म तपाईँको ट्युब फिडिङ केही चलिरहेको छैन, जबसम्म तपाईँले खाएको चिज चाहिँ शरीरले एब्जर्ब गर्न सकिरहेको छैन, तपाईँ डिफिसियन्सीमा गइसक्नुभयो, त्यसलाई रिकभर गर्नुपर्ने छ, खानाबाट रिकभर हुँदैन भन्ने बेला मात्र सप्लिमेन्ट लिने हो कि। जस्तै अब तपाईँको कन्डिसन के छ, तपाईँ यङ हुनुहुन्छ, तपाईँलाई खाना पनि राम्रोसँग रुच्छ, तपाईँको कुनै मेडिकल कन्डिसन छैन भने तपाईँले फुडबाट रिकभर गर्नु पऱ्यो। किन? जब एउटा इक्जाम्पल दिन्छु, कस्तो हुन्छ भने जस्तै तपाईँको चाहिँ सजिलो बाटो छ, एउटा गाह्रो बाटो छ भने मान्छेले सजिलो बाटो युज गर्छ क्या गाह्रो बाटोभन्दा। त्यस्तै गरेर तपाईँले खाना खाँदाखेरि खाना खाएपछि त डाइजेसन हुन्छ अनि बल्ल एब्जर्प्सन, मेटाबोलिजम भएर एब्जर्प्सन हुन्छ होइन।
लामो प्रक्रिया हुन्छ। तर तपाईँको सप्लिमेन्ट भनेको चाहिँ कस्तो भयो भने डिरेक्टली एब्जर्ब हुने चिज आयो। तपाईँको सजिलो बाटो पाएपछि शरीरले मेहनत गर्न खोज्दैन। त्यसपछि के भयो, तपाईँले सप्लिमेन्ट खाँदै हुनुहुन्छ भने बडी चाहिँ सप्लिमेन्टमा डिपेन्ड हुन जान्छ कि, रादर देन तपाईँको नेचुरल फुडबाट एब्जर्ब गर्न छोडिदिन्छ। पछि 60 वर्ष पछाडि त तपाईँको मेडिकल कन्डिसन पनि आउँछ, सर्जिकल कन्डिसन पनि आउँछ, तपाईँलाई खाना पनि राम्रोसँग पच्दैन, तपाईँ बेड रिडन हुने कन्डिसन पनि धेरै आइसकेको हुन्छ। त्यतिखेर हो सप्लिमेन्ट युज गर्ने। तर तपाईँ भर्खर 20 वर्ष, 30 वर्ष, 40 वर्ष हुनुहुन्छ, अहिलेदेखि नै तपाईँले सप्लिमेन्ट युज गर्नु भने तपाईँको बडी चाहिँ सप्लिमेन्टमा डिपेन्ड हुन्छ क्या। अनि सप्लिमेन्टमा डिपेन्ड भइसकेपछि के भयो त, त्यसलाई रिकभर गर्न गाह्रो हुन्छ। So unless and unless until तपाईँलाई चाहिँ डेफिसियन्सी छैन। अब नेपालको कन्टेक्समा के छ भने किन सप्लिमेन्ट दिइन्छ भन्दाखेरि फुडबाट पुऱ्याउनै खोज्दैन मान्छेले। तपाईँले मेहनत गरेर रेगुलरली चाहिँ अनार ल्याएर खानुहोस्, फापरको रोटी खानुहोस्, कोदोको रोटी खानुहोस् भनेर कसैलाई नेपालीलाई भन्यो भने डक्टरलाई के थाहा हुन्छ भने यो मान्छेले गर्दैन। नगरेपछि के भयो, प्रेग्नेन्ट वुमनलाई त अब आइरन सप्लिमेन्ट नदिकन त बच्चा त डेन्जरमा हुने भयो, त उसँग अप्सनै हुँदैन, आइरन ट्याब्लेट लेखिदिनै पर्छ। तर बाहिर विदेशमा के हुन्छ भने पहिला यो गर, यो भएन भने मात्र म तँलाई औषधि दिन्छु, होइन? उनीहरूलाई पनि बुझ्छन् के। सो पोषणविदकोमा कम्पलसरी पठाउनै हुन्छ। उनीहरूले जे डाइट दियो त्यो अनुसारले खाँदा पनि रिकभर भएन भने बल्ल उनीहरूले सप्लिमेन्ट प्रेसक्राइब गर्छ, मेडिसिन पनि हतपति प्रेसक्राइब गर्दैन। यहाँ के छ, डक्टरलाई थाहा छ, यहाँ सप्लिमेन्ट तपाईँले आइरन ट्याब्लेट सरकारले फ्रीमा बाँडिदिँदाखेरि महिलाहरूले बच्चाहरूले खाइदिएन भनेर कम्प्लेन आइरहेको हुन्छ। त्यस्तोमा गएर खानाबाट पुऱ्याउनुहोस् भन्दाखेरि त झन् सुन्दै सुन्दैन भन्ने एउटा डर छ कि। अब त्यत्रो एक्जामिन गरेर पठायो डक्टरले, डायग्नोस गर्यो, अब थाहा छ यो बिरामीले, अब डक्टरले काउन्सिल गर्दा के थाहा हुन्छ भने बिरामीको नेचर थाहा हुन्छ कि, अब यो मान्छेले खान्छ कि खाँदैन भन्ने थाहा हुन्छ। अब घरमा त्यो अब छैन म्याडम, के अरे घरमा पकाइदिने मान्छे छैन भनेपछि सप्लिमेन्ट लेखिदिनै पऱ्यो। अब मसँग पनि कस्तो आउनुहुन्थ्यो भने म्याडम 2 ग्लास दुध बिहान र बेलुकी भन्नुभएको छ, यो त महँगो पर्छ, मेरो सासूले त मलाई खानै दिनुहुन्न भन्नुहुन्थ्यो कि, होइन, किनकि 3000 पऱ्यो। अब मलाई क्याल्सियम ट्याब्लेट लेखिदिनु न भन्नुभयो। अब 4-5 हजारको क्याल्सियम लेखिदिएपछि अनि के भन्नु भने म्याम कति पर्छ यो औषधिको भन्दाखेरि तपाईँको चाहिँ 4देखि 5 हजार पर्छ। ओहो यो त झन् महँगो पर्ने रहेछ भन्यो। हो त्यही भएर हजुरको सासूलाई चाहिँ औषधि महँगो पर्छ, त्योभन्दा सस्तो दुध पर्छ भनेर बिहान बेलुकी दुध खुवाउन दिनु, त्यसपछि चाहिँ बल्ल दिनुहुन्छ होला भन्ने वेमा चाहिँ बुझाउनु पर्थ्यो कि। सो कस्तो छ भने उहाँहरूले के बुझ्नुहुन्न भने अहिले तपाईँले खाना मिलाएर खानु हुँदैन भने पछि गएर चाहिँ तपाईँले लाखौँको खर्च गर्नुपर्छ। अहिले 4-5 हजारको लोभ गर्नुहुन्छ, पछि 4-5 लाख खर्च हुन्छ है। कुनै रोग लाग्यो, सर्जरी गर्नु पर्यो, अपरेसन गर्नु पर्यो, तपाईँलाई ठुलो रोग लाग्यो भने त्यसले चाहिँ झन् धेरै रोग निम्त्याएर चाहिँ तपाईँको झन् धेरै खर्च गराउँछ। सो त्योभन्दा चाहिँ पहिले नै तपाईँको चाहिँ खानाहरू कसरी मिलाउने, कसरी खाने, कुन वे चाहिँ राइट हो भन्ने कुराहरू चाहिँ गर्नुपर्छ भन्ने त्यो इनिसिएटिभ लिनै सक्नुहुन्न। अब कतिसम्म आउनुहुन्छ भने गाईबस्तुलाई त थाहा हुन्छ के खाने के नखाने, त्यसको लागि पनि डक्टर चाहिन्छ र भन्नुहुन्छ क्या। सो त्यो पर्सेप्सन छ नेपालमा।
प्राय साँझको खाना चाहिँ खाना खाउन भने म खाँदिनँ खाना, खाना त म खान्न नि साँझमा, किनभने म डाइटिङमा छु भन्छन् नि होइन।
हजुर। हजुर।
के डाइटिङ गर्नको लागि नै खाना छोड्नुपर्छ अथवा के हो, यसको बारेमा थोरै बताउनुहोस् न।
ओके, हामीले चाहिँ के भन्छौँ भने सर, हामी चाहिँ अब प्रोफेसनल डाइटिसियन भएको भएर चाहिँ जुन कुरा तपाईँले लाइफ लङ गर्न सक्नु हुँदैन त्यो कुरा नगर्नुहोस् भन्छौँ क्या। किनकि त्यो एकचोटि बानी पार्नुहुन्छ, तपाईँले त्यो छोडेर फेरि ब्याक टु the normal तपाईँले फेरि खाना स्टार्ट गरेपछि तपाईँको वेट गेन हुन थाल्छ, फर्स्ट कुरा। सो जुन कुरा तपाईँले पछिसम्म गर्न सक्नु हुँदैन, जुन कुरा ल्याएर तपाईँले रेगुलर खान सक्नु हुँदैन, त्यस्तो कुरा नगर्नुहोस्, फर्स्ट कुरा। अर्को भनेको खाना स्किप गर्ने होइन। जस्तै तपाईँले खाना छोड्नु भने कसैको भोज भतेरमा त जानुहुन्छ, हाम्रो समाज कस्तो छ, कसै न कसैको व्रतबन्ध पर्छ, कसैको बिहा पर्छ, कसैको बामा खाना निम्तो हुन्छ, गइन्छ खाइन्छ। अब घरमा पो खाँदिनँ भन्नुहुन्छ, बाहिर गएर त खानुहुन्छ होइन। सो त्यो जुन कुरा तपाईँले मिलाउनै सक्नु हुँदैन त्यो कुरा गरेर कामै छैन, फर्स्ट कुरा। अर्को भनेको चाहिँ कस्तो हुन्छ भने खाना छोड्ने होइन, खाना मिलाएर खाने क्या। जस्तै कस्तो हुन्छ भने राति सुत्दाखेरि पनि हाम्रो चाहिँ जस्तै तपाईँ सुत्नुहुन्छ, सुत्दाखेरि तपाईँको फोक्सो चलिरहेको हुन्छ, मुटु चलिरहेको हुन्छ, तपाईँको शरीरले पनि काम गरिरहेको हुन्छ, त्यो काम गर्न पनि इनर्जी चाहिन्छ। जस्ट फरक के हो भने बिहान उठेर हामीले दैनिकी धेरै काम गर्छौँ, राति सुत्दा हाम्रो शरीरको अङ्गहरूले मात्र काम गर्छ। त्यो भएको भएर चाहिँ एनर्जी त्यतिखेर पनि चाहिन्छ, त्यही भएर खाना खाएर सुत्ने हो होइन, तर कम चाहिन्छ। त्यही भएर बिहान अलिक धेरै खाने, राति सुत्ने बेलामा अलिक हल्का खाने, तर खानु चाहिँ पर्छ, छोडेर चाहिँ बस्नु भएन। किनभने धेरैजना सुगरको बिरामी के हुन्छ भने खाना छोडिदिनुहुन्छ, मलाई सुगर छ भनेर खानु हुँदैन, अनि हाइपोमा गइदिनुहुन्छ, झन् इमर्जेन्सी कन्डिसन भइदिन्छ क्या।
सो सुगर डाउन हुने, चिटचिट पसिना आउने, त्यो पनि टाइममा केही खाइहाल्नु भएन भने इमर्जेन्सीमा 1 घन्टामा हस्पिटल पुऱ्याउनु पर्ने कन्डिसन हुन्छ सुगर डाउन भएर, होइन। त्यस्तै गरेर तपाईँको चाहिँ इनर्जी कम हुने कन्डिसन हुन्छ। सो त्यो लेथार्जिक हुने, नजिया हुने, भमिटिङ हुने केस पनि हुन्छ। सो जुन कुराले तपाईँलाई फाइदा गर्दै गर्दैन लङ टर्ममा, त्यो कुरा नगर्नुहोस्। केही न केही खाएर सुत्नुपर्छ। तपाईँले लङ टर्मसम्म धेरै कुरा राति स्किप गर्न थाल्नुभयो भने तपाईँलाई त्यहीँबाट ग्यास्ट्रिकको प्रब्लम्स पनि आउन सक्छ। ग्यास्ट्रिकको औषधि खाइरहेको छु तर राति खाना खाँदिनँ, होइन।
ओके ओके, अब तपाईँको अध्ययनले के भन्छ कि खाना खाएर मोटोपन बढ्ने, खाना नखाएर दुब्लाउने अथवा ओजन घट्ने, त्यस्तो पनि हुन्छ?
हजुर, यो चाहिँ मेटाबोलिजम, यो यसमा चाहिँ धेरैवटा कुरा जोड्न चाहेँ सर मैले, होइन। जस्तै कस्तो हुन्छ भने कोही कोही मान्छे तपाईँले देख्नुहुन्छ होला थोरै खाएर पनि जिउमा लाग्ने हुन्छ, कसैलाई चाहिँ जति खाए पनि लाग्दैन। त्यो एउटा मेटाबोलिजम कन्डिसनले फरक पार्यो, उनीहरूको मेटाबोलिजम कस्तो छ भने। अर्को जेनेटिक कन्डिसनले फरक पार्यो, अर्को भनेको मेडिकल कन्डिसन छ त्यसले फरक पार्न गयो, अर्को उहाँहरूले कस्तो औषधि खाँदै हुनुहुन्छ त्यसले पनि फरक पार्छ, होइन। कसैलाई थोरै खाए पनि जिउमा लाग्ने हुन्छ, कसैलाई लाग्दैन, कसैको शरीरको बनावटै त्यस्तै हुन्छ। सो कस्तो हुन्छ भने अब कसैको चाहिँ खाना खाँदैमा वेट बढ्ने भन्दा पनि कतिजनाको चाहिँ के के हुन्छ भने खाना नखाएर झन् वेट बढिरहेको हुन्छ। म यसको लजिक बुझाउँछु है त। जस्तै तपाईँलाई भोक लागेको बेलामा, जस्तै मैले बिहान केही खाएको छुइनँ, 4-5 बिहान उठेँ, 6 बजे उठेँ, आफ्नो सबै काम गरेँ, 10 बजीसम्म त भोक लाग्छ, होइन। 10 बजीसम्म भोक लागेपछि के हुन्छ भने मलाई भोक लागेको बेला मैले के खाँदैछु भनेर यादै हुँदैन, होइन, टन्नै खाइन्छ। त्यसपछि दिनभरि खाजा केही खाएन भने मान्छेलाई के हुन्छ भने बेलुकी आएर घरमा 6-7 बजे हुन्छ, आज मैले दिनभरि केही खाएको छैन भने चाहिँ भोक लागेको हुन्छ। भोक लागेको बेलामा उसले के खाइरहेको छु भनेर याद हुँदैन, टन्न खाना खान्छ क्या। तर जो मान्छेले बिहान केही नास्ता खाएको छ, भर्खर नास्ता खाएको छु भनेपछि के हुन्छ, खाना धेरै खाइँदैन। त्यसपछि दिउँसो पनि केही खाजा खाएको हुन्छ, फलफुल खाएको हुन्छ। सो टाइम टाइममा खाने, एकैचोटि धेरै नखाने भएपछि के भयो त, धेरै खाइँदैन, सबै कुरा मिलाएर खाइन्छ कि। जस्तै खाना खाने भन्दैमा भातले मात्र त पुगेन नि त, तपाईँको त कस्तो भयो भने भोक लागेको बेला टन्न भात खाने, तर भातले त तपाईँलाई माइक्रोन्युट्रिएन्ट सबै दिँदैन। भातबाट पाउने त हामीले कार्ब मात्र हो, प्रोटिन पुऱ्याउनु पऱ्यो, माइक्रोन्युट्रिएन्ट पुऱ्याउनु पऱ्यो, फ्याट पुऱ्याउनु पऱ्यो, होइन, भाइटामिन्सहरू सबै पुग्नु पऱ्यो। त्यो त तपाईँको फलफुल पनि खानु पऱ्यो, ड्राई फ्रुट्स पनि खानु पऱ्यो, मही पनि खानु पऱ्यो, अथवा जे पाइन्छ त्यसको घरि यो पाइएला घरि त्यो पाइएला, केही न केही त खाइराखिन्छ, होइन, चेन्ज गरेर खाइन्छ। घरि खाजामा के खाइन्छ, भिन्न खाजाहरू खाइन्छ, होइन। सो कस्तो हुन्छ भने हाम्रो दाल भात तरकारी भनेको चाहिँ हामीले के भन्छौँ, सबै पोर्सन ब्यालेन्स छ क्या त्यसमा। म चाहिँ वर्ल्डको बेस्ट खानेकुरा चाहिँ हाम्रो दाल भात तरकारी भन्छु। तपाईँले 2 टाइम दाल भात तरकारी, बिहान केही नास्ता, दिउँसोमा केही खाजा, अनि फलफुल 12 बजीभन्दा अगाडि, अनि मही अथवा दही तपाईँले एक ग्लास जति खानुभयो भने दैनिक रूपमा तपाईँको ब्यालेन्स डाइट एउटा जेनरल नर्मल मान्छेले खाने सबै पुग्छ क्या त्यसमा चाहिँ।
ओके, अब तपाईँलाई सोधिहालौँ कि नेपाली समाज अलि विविधतामा गुज्रिएको छ।
हजुर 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 हजुर
अहिले हामी साउन महिनामा छौँ। साउनमा मासु नखानेहरू थुप्रै छन्, होइन? साउनमा चाहिँ सोमबारे व्रत बस्नेहरू थुप्रै छन्, मासु नखानेहरू थुप्रै छन्।
हजुर हजुर हजुर
अनि पछि तिज आइहाल्छ।
हजुर हजुर
तिजमा पानी मात्रै खाएर व्रत बस्नेहरू पनि छन्, निराहार व्रत बस्नेहरू पनि केही प्रतिशत छन्, होइन?
हजुर हजुर हजुर
अब यस्ता कुराहरूले कुनै सर्टेन बार केही खान छोड्ने अथवा कुनै पर्व विशेषमा चाहिँ केही नखाएर व्रत बस्ने, पानी मात्रै खाएर अथवा निराहार व्रत बस्ने, यसले चाहिँ कस्तो अप्ठ्यारो ल्याउन सक्छ अथवा यो के स्वास्थ्यको हिसाबले ठिक छ?
हजुर हजुर। म चाहिँ के भन्छु भने तपाईँको हप्तामा एकचोटि फास्टिङ बस्नु भनेको डिटोक्सिफिकेसन हो, राम्रो चिज हो है।
ओके।
तर कस्तो हुन्छ भने सबैले गर्ने होइन, किनभने मेडिकल कन्डिसन छ भने तपाईँलाई सुहाउँदैन। जस्तै तपाईँलाई ग्यास्ट्रिक हुन्छ, खाना धेरै बेरसम्म तपाईँ भोकै बस्नुहुन्छ भने सकिँदैन, औषधि खानुपर्नेछ, केही खाएर मात्र खानुपर्नेछ, व्रत बसेर काम छैन, होइन। सो कल्चर is important, होइन, तर त्यो पनि साइन्टिफिक रिजनले नै जोडिएको छ। तर तपाईँको शरीरमा अलरेडी रोग छ, तपाईँले औषधि खाइराख्नु भएको छ भने गाह्रो गर्ने गरेर निराहार नबस्नु, जलै नखाने गरेर नबस्नु, जति सक्नुहुन्छ त्यति बस्नु, होइन, तब त्यो हेरेर बस्नु, तर धेरै पनि नखाने। जस्तो के हुन्छ नि, व्रत बसेको छु भन्नुहुन्छ, टन्न फ्रुट्स दही 3-4 केजी नै खाएर बस्नुहुन्छ, त्यो पनि नगर्नुहोस्, होइन। अनि बिहानभरि भोकै बस्यो, अनि व्रत टुटेपछि भोक लाग्छ भनेर एक थाल खाइदिनुहुन्छ, त्यो पनि नगर्नुहोस्। सुरुमा तपाईँले थोरै पानी खाने, त्यसको आधी घन्टापछि अलिकति केही आहार खाने, अनि त्यस पछाडि बल्ल मिलाएर केही खानेकुराहरू खाने गर्नुपर्छ क्या। किनकि तपाईँको धेरै बेरसम्म भोकै बसेपछि एउटा एकैचोटि ब्रेकिङ पोइन्ट आउँदाखेरि हेभी खाना लोड भयो भने तपाईँको बडीले ह्यान्डल गर्न सक्दैन।
फर्स्ट कुरा। अर्को चिज भनेको एकादशीको व्रत भनेको तपाईँको चाहिँ 15देखि 20 दिनमा चाहिँ तपाईँको चाहिँ सेल्सहरू चेन्ज हुन्छ, होइन? हाम्रो एकादशीको टाइम पनि त्यही हो। एभ्री एकादशीमा तपाईँको चाहिँ भोकै बसिदिनु भयो भने त्यो बेला तपाईँको पेट खाली भयो, बडी खाली भयो भने तपाईँकोमा भएको क्यान्सर सेल्सहरू डेभलप भएको छ, नराम्रो सेल्सहरू केही भएको छ भने चाहिँ त्यसलाई चाहिँ तपाईँको भएको हेल्दी सेल्सहरूले खाइदिन्छ, जसले गर्दाखेरि तपाईँको चाहिँ बडी रिन्यू हुने, डिटक्स हुने टाइम पाउँछ। त्यो रिजनले गर्दाखेरि पनि certain fastings are good for health भनिन्छ। त्यो टाइमिङ मिलाउनको रिजन चाहिँ एकादशीको ठ्याक्क त्यो डेज अफ इन्टरभल पर्ने भएको भएर, होइन? जस्तै अब साउनमा चाहिँ के हो भने साउनमा तपाईँको पानी पर्ने सिजन, खोला नालाहरू बाढी आउने सिजन, माछाहरू के हुन्छ बाढीमा चाहिँ तपाईँको हेल्दी हुँदैन, होइन? त्यो भएर नखानु भन्छ। पहाडबाट सबै त्यो पहिरो गएर आएको बेला पर्छ, सबै त्यो माटोहरूमा पनि तपाईँको चाहिँ माथिको लेयर जाने अनि बाहिरबाट आएर फोहोरहरू बस्दिने त्यो एरिया भइरहेको टाइम हुन्छ। त्यो बेलामा कुखुराहरूले खाएको चिजहरू खाएको उनीहरू पनि रोगी हुने टाइम हुन्छ। सो त्यो बेलामा माछा मासु अन्डाहरू नखानु भन्नुको रिजन त्यो भयो। किन पानीमा चाहिँ तपाईँको पहिला पहिला झाडा पखाला फैलिने, होइन, वाटर बोर्न डिजिजेसहरू फैलिने चाहिँ एकदमै यो साउन महिनामा चाहिँ धेरै हुन्छ। इम्युनिटी कम हुने महिना पनि यही हो, होइन? सो त्यस्तो बेलामा चाहिँ सात्विक भोजनले चाहिँ तपाईँलाई रोग लाग्न दिँदैन। तपाईँले बाहिरको कन्टामिनेटेड फुड खानु हुँदैन। साउनमा के हुन्छ, बाहिरको खानेकुरा नखानु भन्नुको रिजन चाहिँ बाहिर कन्टामिनेसन बढी हुन्छ। ननभेज नखानु भन्नेको रिजन एनिमल आफै कन्टामिनेटेड हुन्छ, उनीहरूको मासु खायो भने त्यहाँबाट रोग सर्छ भन्ने डर बढी भयो, होइन? मासुहरू पकाएर खाँदाखेरि ट्यापवर्म हामीले के भन्छौँ भने त्यो धनियाँहरू तपाईँले राम्रोसँग पखाल्नु भएन, हामीले यत्तिकै माथिबाट सलाद हालेर खाने छ नि त, तर त्यसमा त हामीले पखालेको अन्डा त जाँदैन ट्यापवर्मको, त्यो खायो भने ट्यापवर्म तपाईँको शरीरमा बस्छ, औषधिले पनि त्यो जाँदैन, होइन? सो त्यस्तो बेलामा अब खसीहरू खाइन्छ, पर्कहरू खाइन्छ, खसीको मासु पनि राम्रोसँग पकाएको छैन भने ट्यापवर्म हुने सम्भावना हुन्छ। तपाईँको चाहिँ यो सुँगुरहरूको मासु राम्रोसँग पाकेको छैन भने ट्यापवर्महरू तपाईँको पेटमा जाने सम्भावना हुन्छ। सो प्यारासाइटिक इन्फेक्सन भयो भने पनि तपाईँको लङ टर्म डिजिजहरू लाग्ने हुन्छ क्या। सो यो टाइम भनेको चाहिँ कस्तो भने एनिमल्सहरू पनि इन्फेक्टेड हुने टाइम हो। अनि एनिमल्स इन्फेक्टेड हुने भएपछि त्यही चिज हामीले खाँदाखेरि उहाँ त्यो एनिमलमा हुने रोग पनि हामीलाई सर्ने सम्भावना धेरै हुन्छ। त्यही भएर साउनमा चाहिँ हामीले साइन्टिफिक रिजनमा चाहिँ ननभेज नखानु भन्नुको रिजन चाहिँ त्यो हो।
ओके, अब हामीले पोषण र स्वास्थ्यकै कुरा गर्दाखेरि चाहिँ एउटा तनाव, एउटा निन्द्रा र अर्को खानपान, यो तिनवटा बिच एकदमै महत्त्वपूर्ण सम्बन्ध हुन्छ स्वस्थ जीवनको लागि भन्ने गरिन्छ। थोरै ब्रिफ गर्नुहोस् न।
जस्तै हाम्रो चाहिँ पोषणमा के भनिन्छ भने हाम्रो gut and mind is connected भन्छ, भनेको हाम्रो पेट र पेट भन्छ हामीले, पेट र दिमाग चाहिँ कनेक्टेड हुन्छ भन्छ, होइन? सो कस्तो हुन्छ भने तपाईँको दिमागले राम्रोसँग फङ्सन गर्नको लागि ग्लुकोज चाहिन्छ। सो भात तपाईँले छोड्नु पनि भएन, है। अर्को तपाईँको ग्लुकोज राम्रोसँग पुगेको छैन भने तपाईँलाई डिप्रेसन हुने चान्सेस हाई हुन्छ। तपाईँको भाइटामिन डी पुगेको छैन भने तपाईँलाई डिप्रेसनमा जाने हाई चान्सेस हुन्छ। सनलाइटमा बस्नु भन्छ, त्यही भएर हामीले डिप्रेसनको one of the main cure भनेकै हाम्रो सनलाइट भन्छ। दिनको 15 मिनट 10देखि 2 बजेको घाममा चाहिँ कम्पलसरी बस्नु भन्छौँ। तर हाम्रो लाइफस्टाइल, सिटी लाइफस्टाइल यति बिजी छ कि हामीले दिनको 15 मिनट पनि आफूलाई घाममा बसेर टाइम दिने समय हामीसँग छैन। सो हामीले के रेकमेन्ड गरेर हुन्छ भने दिनको 15 मिनट चाहिँ हजुर घाममा बस्नुहोस्। अर्को स्ट्रेस भनेको चाहिँ कस्तो छ भने आफ्नो लागि टाइम निकाल्ने टाइम छैन मान्छेहरूसँग, होइन? सो दिनको 1 घन्टा चाहिँ आफ्नो लागि आफ्नो फेभरेट चिजहरू गऱ्यो भने हजुरको हेल्थ राम्रो हुन्छ। खाना स्लिपिङ डिसअर्डर र इटिङ डिसअर्डर चाहिँ कनेक्टेड छ भन्छ, होइन? तपाईँको निन्द्रा परेन भने 5 दिन तपाईँ नसुत्नुहोस्, तपाईँले आफूले आफूलाई चिन्नु हुँदैन भन्छ क्या मान्छेले। सो त्यो भयो भने कस्तो हुन्छ भने तपाईँलाई स्ट्रेस छ भने तपाईँलाई अगाडि राखेको खाना पनि मिठो लाग्दैन, अगाडि भएको एकदम राम्रो पकवान पनि तपाईँले खान सक्नु हुँदैन, होइन? तपाईँलाई केही तपाईँको घरमा कोही बित्नु भएको छ, केही भएको छ भने तपाईँलाई त्यो खाना पनि एकदम राम्रै परिकार राखेको छ भने पनि तपाईँले खान सक्नु हुँदैन। सो कस्तो हुन्छ भने तपाईँको इमोसनले चाहिँ स्ट्रेस आउट सँग लिङ्क्ड हुन्छ। त्यो इमोसन र स्ट्रेसले चाहिँ तपाईँको चाहिँ खाना गटमा एफेक्ट गर्छ, माइन्डमा एफेक्ट गर्छ, जसले गर्दा तपाईँको फङ्सनिङमा पनि एफेक्ट गर्छ। जस्तै तपाईँको माइन्ड पिट्युटरी ग्ल्यान्ड भन्छ, जुनले चाहिँ तपाईँको सबै हर्मोन्सहरूलाई कन्ट्रोल गर्छ, होइन? त्यो ब्रेनमा स्ट्रेस आउट फिल हुने बित्तिकै सबै हर्मोन्सहरू चाहिँ जसले कन्ट्रोल गर्छ त्यसले आफ्नो फङ्सन चाहिँ डिले गरिदिन्छ क्या। त्यो भएको रिजनले गर्दाखेरि चाहिँ हाम्रो स्ट्रेस, फुड, अनि तपाईँको चाहिँ स्लिप दिनको 8देखि 10 घन्टा, जेनरली 6 घन्टा चाहिँ कस्तो भनेको भने मिनिमम 6 आवर्स हो। जस्तै फिमेल्सहरूलाई चाहिँ किनभने उनीहरूको बडी चेन्जेस हुन्छ, रेगुलर पिरियड्स भइरहन्छ, कोही प्रेग्नेन्सीबाट गइराख्नुहुन्छ, कोही बायोलोजिकल चेन्ज हुन्छ होइन। सो उहाँहरू चाहिँ दिनको धेरै काम गर्ने भएको भएर 10 to 12 hours भन्छ अझ फिमेल्सहरूलाई होइन। अनि त्यस पछाडि मेल्सहरूलाई पनि 8 आवर्स जस्तो भन्छ। अनि स्लिप त्यति पुगिसकेपछि खाना चाहिँ तपाईँको इटिङ डिसअर्डर हुनु भएन, स्किपिङ गर्नु भएन, फ्रुट्सहरू माइक्रोन्युट्रिएन्टहरू पुगेन भने तपाईँलाई स्ट्रेस आउट हुन्छ। सबै साइकल चाहिँ कनेक्टेड छ सर।
ओके, अब हामी अलिकति रैथाने खानेकुराको कुरा गरौँ न होइन। हामीले कोदो, फापर, जौ, उवा जस्ता खानेकुराहरू जो चाहिँ नेपालका सुपर फुडहरू हुन्, अहिले उपयोगिता अलिक बढ्या छ, तर उत्पादन अलि कमै छ। बाँझो जमिनहरू बढ्दैछ, युवाहरू विदेशतिर छन्। मानिसहरू अहिले पनि कति खाना खानु, आज त ढिँडो खाउँ न भन्छन् होइन। घरमा छ भने पनि, छैन भने पनि आज ढिँडो खाउँ, कतै जाउँ, अलिक पर जाउँ, अथवा जहाँ ढिँडो पाइन्छ त्यहाँ जान्छन् मान्छेहरू, खान्छन्। अलिकति तपाईँ पोषणको जानकार व्यक्ति भएको नाताले चाहिँ यस्ता सुपर फुड मानिने नेपाली रैथाने खानाहरू, उत्पादनहरू किन खाने, कसरी खाने?
कुनै कुनै ठाउँमा मात्रै चामल पाइन्थ्यो, धेरै ठाउँमा त अब तपाईँको फापर कोदोहरू नै उत्पादन हुन्थ्यो पहिलेदेखि होइन। पछि गएर त्यहाँ पनि चामल गयो। तर कस्तो हुन्छ भने तपाईँको चाहिँ मकै भटमासमा पनि फुल तपाईँ मकैमा कार्बोहाइड्रेट पाइहाल्छ, भटमासमा हाई प्रोटिन पाउँछ, अनि मही खानुहुन्थ्यो माइक्रोन्युट्रिएन्ट पुग्थ्यो, फलफुल खानुहुन्थ्यो, दही हुन्थ्यो घरमा, दुध खानुहुन्थ्यो, तपाईँको एउटा ब्यालेन्स डाइट भइहाल्थ्यो होइन। अब ढिँडो पनि तपाईँको के हुन्छ भने तपाईँको चाहिँ फापर कोदो जहाँ जे पाउँछ त्यसमा चाहिँ अब कोदो चाहिँ हाई आइरन होइन, फाइबर्सहरू पनि त्यही हिसाबले, फापरमा पनि हाई कार्ब्स हाई फाइबर्सदेखि लिएर सबै माइक्रोन्युट्रियन्टहरू भरिपूर्ण खानेकुराहरू हाम्रो लोकल फुड भयो। त्यो भएपछि के भयो भने आफ्नै स्वदेशमा पाउने चिज बाहिरबाट कहीँबाट ल्याउनु परेन होइन, गाउँमै फल्ने चिज भयो, आफूले पनि फलाउन सकिने भयो, त्यो ल्याएर आफैले खाँदाखेरि त्यसबाट पोषण पनि पाइने भयो। सो त्यो भएको भएर मैले गएर बाहिर महँगोमा केही किनेर खानुभन्दा मेरो घरमै भान्सा घरमै पाइने चिज, मेरो करेसा बारीमै फल्ने चिजहरू चाहिँ मेरो लागि चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ धेरै नेपालीलाई बुझाउन अझै पनि गाह्रो छ। उहाँहरूले चाहिँ के सोच्नुहुन्छ भने पहिला पहिला चाहिँ भात भनेको पैसा हुनेको खाना, ढेँडो भनेको चाहिँ गरिबको खाना बुझ्नुहुन्थ्यो। अहिले चाहिँ के छ भने ठ्याक्क उल्टेको छ क्या। अहिले चाहिँ अब त्यो मान्छेहरू खानाभन्दा अब यो धेरै रोगहरू बढ्न थाल्यो, धेरै सुगरहरूदेखि लिएर प्रेसरदेखि लिएर सबै बढ्न थालेपछि चाहिँ ब्याक टु the culture भएको छ क्या। अहिले चाहिँ तपाईँको चाहिँ यो रैथाने खानाहरू चाहिँ खान इम्पोर्टेन्ट छ भनेर जुन गाउँको मान्छेले खानेकुरा जुन हेला गरिराख्नु भएको छ त्यो चाहिँ सहरको मान्छेहरूले चाहिँ गएर खोजी खोजी रेस्टुरेन्टमा खोज्ने, बाहिर होटलमा गएर खोजी खोजी खाइराख्नु भएको छ होइन। सो अब कस्तो छ भने चेन्ज आउँदैछ। अनि यसमा चाहिँ हामीले के भन्छौँ भने न्युट्रिसन भ्यालु चाहिँ हाम्रो फुड कम्पोजिसन टेबल भन्छ क्या, टिएफटिक्युसी हाम्रो नेपाल सरकारले निकाल्नु भएको छ। त्यसमा चाहिँ के भनेको छ भने यो जुन हाम्रो रैथाने खानेकुराहरू छ नि त्यसमा चाहिँ कति कति मात्रामा चाहिँ के के पाइन्छ भनेर हेर्दाखेरि जुन हाम्रो लोकल फुड छ त्यो लोकल फुडमा चाहिँ बाहिर पाउने चिजभन्दा high amount of every balance diet पुग्ने चिजहरू हाम्रै लोकल फुडमा एभाइलेबल छ भन्ने कुरा चाहिँ कन्क्लुजन निकालेको छ। अर्को कुरा के छ भने जस्तै बाहिर हामीले जुन बेसारहरू स्पाइसेसहरू युज गर्छौँ नि, जस्तै हामीले आलस युज गर्छौँ अचारको लागि होइन, तिल युज गर्छौँ हामीले अचारहरूको लागि। तिलमा धेरै क्याल्सियम हुन्छ तर हामीले क्याल्सियम ट्याब्लेट खाइरहेछौँ क्या होइन। रेगुलरली आलसहरू पनि हामीले रेगुलरली खान सक्छौँ तर हामीले चिया सिड्स किनेर खाइरहेछौँ होइन। अनि जुन बाहिर चाहिँ ट्युमरिक भनेर उनीहरूले क्याप्सुल बनाएर खान्छ, हामीले त्यो रेगुलरली तरकारीमा बनाएर खाइरहेको हुन्छौँ। सो हाम्रो चाहिँ नेचुरली यो जुन दाल भात तरकारी बनाएर खाने लोकल फुडहरू खाने छ यसमै सबै कुरा पूर्ण छ क्या। जस त्यसलाई चाहिँ हामीले के गर्न जानेनौँ भने त्यसलाई मिलाएर खान जानेनौँ कि। जस्तै हाम्रो बाउ बुवा र हजुरबाको पालिमा के थियो भने खेती गर्नुहुन्थ्यो, किसानी गर्नुहुन्थ्यो, लोकल तपाईँको चाहिँ पँधेरोमा गएर पानी लिएर आउनु पर्थ्यो, त्यहीँ गएर कपडा धुनु पर्थ्यो, नुहाउन जानु पर्थ्यो, धेरै टाढा हिँड्नु पर्थ्यो होइन। अहिले घर घरमा पानी आइपुग्छ, घर घरमै तपाईँको चाहिँ खानेकुराहरू छ, खेती किसानी गर्नुपर्ने हाम्रो सहरीकरणमा चाहिँ छैन।
त्यो भएको भएर के भयो भने हाम्रो हजुरबाले खेती गर्दाखेरि एक थाल खाना खानुहुन्थ्यो, होइन? बिहान अब तपाईँको चाहिँ बिहान उठ्यो, घरको काम गऱ्यो, 10 बजे खाना खायो, खेतमा काम गर्न गयो, दिउँसो केही खाजा खायो, बेलुकी आएर 7, अब अझ बत्ती पनि हुँदैन थियो, सूर्यास्त हुनुभन्दा अगाडि नै खाना खाएर सुत्नुहुन्थ्यो, होइन? तर अहिलेको के छ भने तपाईँको चाहिँ खाना चाहिँ हजुरबाले खास त एक थाल खानुहुन्छ, तर हलो जोत्नु त जानु हुँदैन।
भनेको व्यायाम छैन।
व्यायाम छैन। त्यो भएपछि के भयो भने त्यो खाना हाम्रो लागि बढी भयो क्या। तपाईँले प्याटर्न हेर्नुहुन्छ भने तपाईँको हजुरबुवाले जति एक थाल खाना खानुहुन्छ, हजुरको बुवाले पनि त्यति नै खानुहुन्थ्यो, हजुरले पनि त्यही खानुहुन्छ, तर तपाईँले गएर हलो त जोत्नु भएको छैन, टेबल डेस्कमै काम गर्नुहुन्छ। सो त्यो भएपछि त्यो खाना तपाईँको लागि बढी भयो क्या। सो हामीले कति खानुपर्छ त, होइन? त्यसमा पनि के फरक पर्छ भने हजुरको हाइट कति छ, वेट कति छ, तपाईँको मेडिकल कन्डिसन कस्तो छ।
भनेको यो सबै कुरा थाहा पाउन चाहिँ तपाईँहरू जस्तो न्युट्रिसियनसँग अथवा होइन डाइटिसियनसँग चाहिँ परामर्श गर्नु पऱ्यो।
हजुर, परामर्श चाहिँ एकचोटि गरेको राम्रो। त्यो एकचोटि गरिसकेपछि के थाहा हुन्छ नि, ए ओके, मलाई चाहिँ रङ इन्फर्मेसन थाहा रहेछ। अब कस्तो हुन्छ भने सर, अहिले चाहिँ हाम्रो इन्फर्मेसन धेरै छ क्या, सोसियल मिडियामा पनि छ, तपाईँको अब गाउँ गाउँमा पनि मोबाइल पुगेको छ, कसैले यो खा भन्छ, कसैले त्यो खा भन्छ, होइन? तर के बुझ्नु हुँदैन भने जस्तै किडनीको बिरामीले यो खानुहोस् यो राम्रो, यो यसको बिरामीले चाहिँ यो खानुहोस् यो राम्रो भन्नुहुन्छ, तर त्यही किडनीको बिरामीमा पनि धेरै उमेरको समूह हुनुहुन्छ। मेललाई छुट्टै हुन्छ, फिमेललाई गर्ने असर छुट्टै हुन्छ, औषधि फरक हुन्छ,
अर्को त्यस्तै रोग पनि हुनसक्छ, होइन?
हजुर, रोग जोडेर आएको हुनसक्छ। अनि फेरि कस्तो हुन्छ नि, एउटै आमा बुवाबाट जन्मेको ट्विन्स भन्छ नि, एउटै जेनेटिक कन्डिसनबाट आएको ट्विन्सको त डाइट एउटै हुँदैन भने जेनरल पपुलेसनलाई तपाईँलाई यो चिजले राम्रो गर्छ है भनेपछि त्यसलाई 20 जनाले कपी गरिदिने बानी छ क्या। त्यो चाहिँ गर्नु भएन, यो मेरो लागि ठिक हो कि होइन। जस्तै तपाईँले औषधि खाँदाखेरि ज्वरो आउँदाखेरि प्यारासिटामोल खानुहुन्छ भनेर थाहा छ, तर तपाईँलाई डायबिटिज हुँदाखेरि कुन औषधि खाने भनेर त सबैलाई नाम थाहा छैन नि त, डक्टरले नदेखेसम्म खानुहुन्न नि त। अब डायबिटिजको बिरामी एकजना हुनुहुन्छ, डक्टरले लेखिदिएपछि मात्र औषधि खान्छु होइन, सोधेर मात्र खानुपर्छ भन्ने डर छ नि त। तर उहाँहरूले के बिर्सनुहुन्छ भने खाना पनि केमिकलमै गएर चेन्ज हुन्छ नि त। तपाईँले औषधि खान सोध्नुहुन्छ भने औषधिमा चाहिँ केमिकल हुन्छ, केमिकलको साइड इफेक्ट हुन्छ, त्यो साइड इफेक्टले गर्दाखेरि हामीलाई हानि गर्छ, हामीले नसोधिकन खायौँ भने भन्दाखेरि खाना पनि लास्टमा गएर केमिकलमै चेन्ज हुने हो। त्यो केमिकल पनि हामीलाई थाहा छैन, कति अमाउन्टमा खाने, कुन टाइममा खाने, कसरी खाने, कुन रोगको बिरामीले के खाने भन्ने हामीलाई थाहा छैन भने त्यसले पनि असर गर्छ भन्ने कुरा चाहिँ धेरैजनालाई थाहा छैन क्या। सो कसैले चिया सिड्स खान राम्रो भन्यो भने गाउँले नै चिया सिड्स खाइदिनुहुन्छ, होइन? कसैले चाहिँ अब पत्थर छिट्टाले चाहिँ किडनीको रोग लाइक सल्भ गर्छ भनेर भन्नुहुन्छ भने सल्भ त गर्छ, तर कति अमाउन्टमा खाने त, कसले खाने त, कस्तोले चाहिँ खाने, कस्तो किडनी बिरामीले खाने, कुन एज ग्रुपकोले खाने भनिदिनुहुन्न क्या। अब एकचोटि जमराको जुस आयो, त्यो एकदम ट्रेन्डमा चल्यो, तर त्यसले गर्दा कतिजनाको प्यानक्रियाजमा असर पऱ्यो क्या, लिभरमा असर पऱ्यो, होइन? तपाईँले लाएको पर्फ्युम पनि लिभरले फिल्टर गर्छ। सो त्यो जमराको जुस सबैलाई फाइदा गरेन, कतिजनाको लिभर प्रब्लम आयो, होइन? सो मैले के खाइरहेको छु, के सुनिरहेको छु, हाम्रो चाहिँ भनाइ के छ भने हामीले के सुन्छौँ र हामीले के खान्छौँ चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
भनेको मेरो कन्डिसन कस्तो छ भनेर थाहा पाउनु पर्यो।
एकदमै। अनि मेरो लागि यो सही हो कि होइन, मैले जुन इन्फर्मेसन लिइरहेको छु त्यो मेरो लागि ठिक छ कि छैन भन्ने पनि थाहा हुनु पऱ्यो कि। अर्को चिज हाम्रो पोषणमा के भन्छ भने डिएनए, तपाईँको न्युट्रोजेनोमिक्स भन्ने एउटा टर्म छ क्या, त्यो भनेको चाहिँ तपाईँको खानाले नै तपाईँको डिएनए शुद्ध चेन्ज गर्ने। हाम्रो चाहिँ बाहिर विदेशमा रिसर्च कस्तो आइसक्यो भने तपाईँले केही कुरा खानुहुन्छ भने त्यसले तपाईँको डिएनए शुद्ध चेन्ज गर्छ। त्यो डिएनए चेन्ज गर्यो भने तपाईँको नराम्रो क्रोमोजोम जुन अफ भएर बसेको छ, सरी अन भएर बसेको छ त्यसलाई अफ गर्ने, जुन राम्रो क्रोमोजोम अफ भएर बसेको छ त्यसलाई अन गर्ने क्यापेसिटी चाहिँ खानामा छ भनेर बाहिर रिसर्च भइसकेको छ। भनेको तपाईँको खाना खायो भने तपाईँको डिएनए पनि चेन्ज हुन्छ है। सो रङ फुड पऱ्यो भने जस्तै तपाईँको गाडी भन्छौँ नि, होइन, तपाईँले गाडीमा कस्तो फ्युल हाल्दैछु भनेर तपाईँले लाखौँको गाडी किन्दै हुनुहुन्छ भने राम्रो फ्युल हालेन भने मेरो गाडीको इन्जिन बिग्रिन्छ भनेर सोच्नुहुन्छ नि त, होइन? बाइक किन्नुहुन्छ, पेट्रोल किन्नुहुन्छ, गाडी किन्नुहुन्छ, त्यसमा चाहिँ मैले राम्रो फ्युल हालिनँ, मिसाएको पानी मिसाएको फ्युल हालेँ भने ला यो बिग्रिन्छ भनेर कति केयर गरिन्छ। यो त त्यो फ्युल त हामीले आज खाना हाम्रो बडीमा राखेको हुन्छौँ नि त, हाम्रो पनि पार्ट पूर्जा हुन्छ, हाम्रो पनि पार्ट पूर्जा बिग्रिन्छ भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ क्या। अनि पेट्रोल हाल्दाखेरि पेट्रोलको गाडीमा डिजल हाल्यो भने के हुन्छ, डिजलको गाडीमा पेट्रोल हाल्यो भने के हुन्छ भनेको जस्तै एउटा राइट फुड हाल्यो भने के हुन्छ अनि।
अनि रङ फुड हाल्यो भने के हुन्छ भन्ने कुरा पनि हामीले एउटा साधारण भाषामा भन्दाखेरि त्यसरी बुझ्नु नेसेसरी छ।
ओके, अब अघि हामीले लिएको कोदो फापरहरू चाहिँ अडिलो खानाको रूपमा पनि लिन्छन् होइन गाउँघरमा चाहिँ, भनेको त्यो लामो समयसम्म भोक नलाग्ने अडिलो भनेको पाचन प्रक्रिया अलिक ढिला हुने भन्ने हुन्छ। नेपाली समाज अलिक उल्टो उल्टो बाटोमा हिँड्छ क्यारे, प्रायःले चाहिँ ढिँडो बेलुका खाइदिने होइन?
हजुर।
एक त्यस्तो हुन्छ कि ढिँडो बिहान खाने कि बेलुका खाने, कति बेला खाँदा राम्रो हुन्छ भन्ने?
म चाहिँ बिहान कि नास्तामा खानु भन्छु होइन, नास्तामा चाहिँ रोटी, त्यो कोदोको रोटी, फापरको रोटी,
कोदोको रोटी, माडा बनाउनुहोस् अथवा रोटी बनाउनुहोस्।
हजुर होइन, त्यसको रोटी बनाएर अचारहरूसँग खाने अनि बल्ल खाने। त्यो भएपछि के भयो, आडिलो फुड भयो, भर्खर केही खाएको छ अनि खाना धेरै खानु हुँदैन क्या हजुरले। मैले अघि भनेँ नि भोक लागेपछि मान्छेले आँखा देख्दैन भनेर। नास्तामा तपाईँले कोदो अथवा फापरको रोटी खानु भएको छ भने त्यो अडिलो हुन्छ, खाना खाँदाखेरि तपाईँले थोरै खाना खानुहुन्छ अनि त्यस पछाडि खाना त चाँडै डाइजेस्ट हुन्छ। 12 बजेतिर तपाईँले केही न केही फलफुल खानुहुन्छ क्या। फेरि दिउँसोको खाजामा खाने कोदो अथवा रोटी, फापरको रोटी अथवा तपाईँको चाहिँ केहीको परिकार भनौँ न, चिउरा अन्डा भयो अथवा केही न केही खाजाहरू खाइन्छ, फेरि पेट भरिन्छ होइन। अनि बेलुकीमा चाहिँ तपाईँले अलिकति लाइट खाना इनर्जी चाहिँ दिने, तर त्यो चाहिँ अलिकति हेभी नहुने हिसाबले चाहिँ के भन्नुहुन्छ नि, म त रातिको खाना खाँदिनँ, मकैको च्याख्ला खान्छु भन्नुहुन्छ, तर त्यो एक थाल खाइदिनुहुन्छ क्या। भात मैले तपाईँलाई एक कचौरा दिएको छु, तर त्यसको त सट्टा तपाईँले होइन म त मकैको च्याख्ला खान्छु भने एक थाल खाइदिनु भयो भने त्यो त तपाईँलाई झन् बेफाइदा गर्यो नि त। अब हामीले के भन्छौँ भने गहुँको रोटी खानु, म त म्याडम भात खाँदिनँ, दुईवटा गहुँको रोटी खान्छु भन्नुहुन्छ क्या। म चाहिँ के भन्छु, दुईवटा गहुँको रोटी भनेको एक थाल बराबर हो। अब एक थालबाट मैले एक कचौरा बनाएको छु अनि हजुर दुईवटा रोटी चाहिँ बेलुकी खाइदिनु भयो भने त्यो चाहिँ बेफाइदा गर्छु भन्छु क्या म चाहिँ। त्यसको सट्टा बरु कोदो अथवा फापरको चाहिँ एउटा रोटो खाइदिनु भन्छु। अनि कोही कतिजनालाई के हुन्छ भने गहुँ सबैलाई पच्दैन क्या। जस्तै हामीले के भन्छ भने मकै भने जस्तै मैदा भन्छौँ नि, मैदा नखानुहोस् भन्छौँ नि, सबै पिठो जस्तै मैदा पनि सबैलाई सुट गर्दैन, त्यही भएर गाह्रो गराउने हो त्यसले। तर मैदा फ्राई नखानु हो, बोइल मैदा खानु राम्रो हो। त्यही भएर मोमोहरू स्टिम गरेर खानुहुन्छ भने ठिक छ, मोमो खानुहुन्छ। तर कस्तो हुन्छ भने मोमोमा चाहिँ जस्तै के हुन्छ भने तपाईँको न्युट्रिसनल फ्याक्ट भन्छ क्या, जस्तै भन्छौँ नि हामीले आटामा फाइबर पाइन्छ, यसमा यो पाइन्छ, त्यसमा त्यो पाइन्छ भन्छ नि, मैदामा चाहिँ जेरो हुन्छ क्या। सो तपाईँले खानुभयो, सो जस्तै 1 किलो मैदा किनेर ल्याउनुहुन्छ 30 रुपियाँ 35 रुपियाँ पर्छ सपोज भने, तपाईँले गहुँ ल्याउँदाखेरि 40-45 रुपियाँ केजी पर्छ भने तपाईँले 10 रुपियाँ बढी तिर्नुहोस्, त्यसमा कमसेकम फाइबर त छ। अनि हाम्रो जस्तो देशमा चाहिँ जहाँ पोषण पुऱ्याउन गाह्रो छ त्यो 30 रुपियाँ त खेर गयो नि त। त्यही भएर हामीले मैदाभन्दा बढी फोकस चाहिँ हामीले आटामा गर्नुको कारण त्यो। तर जब त्यो मैदामा तपाईँले मोमो बनाउँदा के गर्नुहुन्छ, किमा हाल्नुहुन्छ, प्रोटिन हुने भयो, भेजे त्यो तरकारीहरू हाल्नुहुन्छ, के भयो त्यसको पोषणहरू त्यसबाट आयो, त्यसलाई झोलसँग पकाएर खानुहुन्छ होइन। सो बाहिर तपाईँले चाइनामा देख्नुभयो भने उनीहरूले मैदाको नुडल्सहरूलाई मजाले मासु हाल्छ, तरकारी हाल्छ, सबै बनाउँछ, एक बल बनाएर खान्छ होइन। सो मैदा पनि कसरी खानुहुन्छ त्यसमा पनि डिपेन्ड गर्छ क्या। अब मैदाले कसैले फाइदा नगर्नुको कारण के छ भने कसैले आटाले पनि फाइदा गर्दैन, कसैलाई कोदोले फाइदा गर्दैन, कसैलाई फापरले फाइदा गर्दैन होइन। खाने बित्तिकै पेटमा ब्लोटिङ हुन्छ अथवा पच्दैन। कसैलाई मैदाको डोनट खाँदाखेरि फाइदा गर्दैन, किन? मैदा त फ्राई भयो नि त होइन। अथवा मैदाको रोटी अब त्यो भटौराहरू बनाउँदाखेरि फ्राई गरेर निकालिन्छ, त्यो फ्राई गरेको चाहिँ तपाईँलाई नपचेको, तर तपाईँले त्यसलाई स्टिम गरेर बोइल गरेर खानुहुन्छ भने त्यो हामीले यमरी बनाएर खान्छौँ, अथवा तपाईँले चाहिँ चामलको आटाको सट्टा अब तपाईँको चाहिँ मैदाकै डम्पलिङहरू भन्छ क्या बाहिर चाइनाहरू टिबेटहरूमा खाने हिसाबले, त्यसै गरी हाम्रोमा मोमो भनेर आयो होइन। सो त्यो भनेको चाहिँ हेल्दी फुडमा मान्छु, तर प्रब्लम के भइदियो भने हेल्दी फुडमा पनि स्याउ पनि तपाईँले एउटा खानुहुन्छ कि 7वटा खानुहुन्छ भन्ने फरक पर्छ भने मोमोमा तपाईँले हाफ प्लेट खानुहुन्छ कि 4 प्लेट खानुहुन्छ भन्नेमा पनि फरक पर्छ क्या। मिठो लाग्यो भनेर धेरै खाइदिनुहुन्छ।
ओके, अब अन्तिमतिर आएका छौँ। अब एउटा डाइटिसियनले चाहिँ एज अ आम नागरिकलाई, आम अडियन्सलाई सजेस्ट गर्नु पर्यो भने चाहिँ सामान्य रूपमा यत्तिकै पनि कसैलाई कसैसँग डायलग नगरिकन यो चिज गर्नुभयो भने तपाईँको जीवन अलिक स्वस्थ बन्न सक्छ है, अलिकति नर्मल बन्न सक्छ भन्ने त्यस्तो केही सुझावहरू छन् तपाईँसँग?
ओके, यसमा चाहिँ म के भन्छु भने चाहे महिला होस् या पुरुष होइन, दिनको 8 देखि 10 घन्टा सुत्नु होला होइन? त्यस पछाडि अर्को टिप्स भनेको पानीको टिप्समा चाहिँ मैले सी your urine colour भन्छु क्या। मान्छेले कसैले 1 लिटर खान्छु भन्नुहुन्छ, कसैले 4 लिटर खान्छु भन्नुहुन्छ, होइन? सो म चाहिँ के भन्छु भने तपाईँको जब पिसाब पहेँलो देख्नुहुन्छ, तपाईँले पानी खानु पऱ्यो, तपाईँको रिहाइड्रेसन गर्ने टाइम भयो, होइन? सो पानीको टिप्सको लागि म त्यो भन्छु। अनि खाना चाहिँ के हुन्छ भने तपाईँले दाल भात तरकारी खानुभएको छ, बेस्ट, तर त्यसमा चाहिँ तपाईँले कति खाने, हाम्रो जुन कोठे थाल हुन्छ त्यो दाल राख्ने ठाउँमा तपाईँले भात राख्नु पऱ्यो, भात राख्ने ठाउँमा चाहिँ तपाईँले साग सलाद तरकारी राख्नु पऱ्यो, होइन? ठ्याक्क उल्टो गरेर खानु पऱ्यो। तपाईँले टाइममा 12 फलफुल खाँदै हुनुहुन्छ भने 12 बजेभन्दा अगाडि खानु पऱ्यो, खाजा नछुटाउनु होला। अनि मिल्छ भने ड्राई फ्रुट्सहरू पनि कहिले कहिले खाने, महीहरू खाने, अनि त्यस पछाडि तपाईँको चाहिँ यो के भन्छ मखनाहरू खाने, होइन? त्योहरू गर्न सक्नुहुन्छ। स्न्याक्स कहिले कहिले यसो भोक लागेको बेलामा निकालेर खान। बाहिर खानुहुन्छ भने खाँदै नखानु भन्दिनँ, खान मिल्छ, तर धेरै क्रममा बाहिर नखाने। बाहिरको फुड कहिले कहिले खान मिल्छ, खानै नहुने भनेर छोड्नै पर्छ भन्ने छैन। अनि त्यस पछाडि रातिको खाना चाहिँ स्किप नगर्नु होला, खानुहोस्, थोरै खानुहोस् तर धेरै नखानुहोस्। 7 बजेभन्दा अगाडि डिनर गर्नु होला। अनि कोही डायबेटिक पेसेन्ट हुनुहुन्छ भने चाहिँ राति सुत्ने बेलामा दुधले असर गर्दैन, थोरै दुधमा बेसार हालेर, बेसार पनि अब कस्तो कन्डिसनमा हाल्ने भन्नुहुन्छ, बेसार जिउ दुख्ने कसैलाई छ भने चाहिँ बेसार हालेर खाँदा राम्रो। बेसार चाहिँ अब धेरैजनाले चाहिँ ल्याक्टेटिङ वुमनहरू र प्रेग्नेन्ट वुमनहरूलाई अलिकति कम गरिन्छ, हामीले बेसार दिँदैन। अर्को मेलमा पनि किडनीको प्रब्लम छ भने बेसार दिँदैनौँ, होइन, दुधमा। नभए राति चाहिँ एक ग्लास दुधमा थोरै सातु हालेर खाएर सुत्दाखेरि अझ बेटर। यति मात्र गर्नुभयो भने पनि धेरै तपाईँको चाहिँ जीवनशैलीमा खाना अनि तपाईँको चाहिँ सुत्ने अनि पानीको रिहाइड्रेसन, यो चाहिँ ब्यालेन्स हुन जान्छ।
ओके, अब अन्तिममा चाहिँ तपाईँ विद्यावारिधिको प्रोसेसमा हुनुहुन्छ, त्यो एउटा तपाईँको अब प्लान हो, होइन, अथवा अनगोइङ छ होला त्यो चाहिँ?
हजुर।
अब अनुश्री आचार्यलाई यो भिडियो हेरेर खोज्न पनि सक्छन् मान्छेहरूले चाहिँ, तपाईँलाई कहाँ भेटिन्छ, तपाईँको अबको प्लान के छ?
ए ओके, मेरो चाहिँ अब the nutrition cure Nepal भनेको चाहिँ मेरो आफ्नै क्लिनिक छ, अहिले घर तलै मैले रन गरिरहेको छु आफ्नैमा। अर्को चाहिँ म भेनस हस्पिटलमा चाहिँ अनकलमा गइरहेको हुन्छु। अर्को होप हस्पिटल छ, होप हस्पिटलमा पनि पेसेन्टहरूलाई हेर्न अनकलमा गइरहेको छु। अर्को चाहिँ अब विभिन्न संस्थाहरूसँग पनि आबद्ध छु। सो तपाईँले चाहिँ मलाई फेसबुकमा the nutrition cure Nepal भनेर चाहिँ फेसबुक पेजहरूमा खोज्नुभयो भने मेरो क्लिनिकको डिटेल्सहरू चाहिँ तपाईँले मजाले पाउनुहुन्छ। त्यहाँबाट पनि हामी आबद्ध हुन सक्छौँ।